नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। शिक्षक सेवा आयोग प्रथम पत्र तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि परीक्षा केन्द्रित 50 क्वेसन एन्सर नमुना प्रश्नोत्तर सेट लिएर उपस्थित भएका छौँ। आउँदै गरेको निमाविको लागि एकदमै महत्त्वपूर्ण रहनेछ र सँगसँगै मावि तथा प्राविको लागि पनि उत्तिकै महत्त्वपूर्ण रहनेछ। सेट 13 लिएर उपस्थित भएका छौँ। यसमा हामीले विशिष्टीकरण तालिका बमोजिम अर्थात् तपाईँलाई परीक्षामा जस्तो आधारमा प्रश्न सोध्छ त्यही आधारमा चाहिँ प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। हरेक खण्डबाट सोधिने प्रश्नहरूलाई स्पष्ट पार्दै खण्ड क सामान्य ज्ञान र समसामयिक विषयबाट 15 प्रश्न तपाईँलाई सोधिन्छ। हामी पहिलो प्रश्नतर्फ लागौँ। सौर्यमण्डलको कुन ग्रहलाई शीतल ग्रह अर्थात् कोल्डेस्ट प्लानेट भनेर समेत चिनिन्छ भनिएको छ? वरुण, अरुण, शनि र बृहस्पति चारवटा अप्सन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँले आफूले जानेको उत्तर कमेन्ट गर्नुहोला र अन्तिममा चाहिँ कति प्रश्न मिलाउनु भयो त्यसको पनि हामीलाई कमेन्ट अवश्य पनि गर्नुहोला। सही उत्तरतर्फ जाउँ। वरुण ग्रह रहेको छ है, यसको सही उत्तर चाहिँ वरुण रहेको छ, सौर्यमण्डलको कोल्डेस्ट प्लानेट अथवा चिसो ग्रह भनेर। र यसलाई चाहिँ हामी सबैभन्दा टाढाको ग्रह पनि भन्ने गर्छौँ। यो चिसो हुनुमा चाहिँ तपाईँहरूको सबैभन्दा टाढा रहेर नै चिसो भएको, सूर्यबाट सबभन्दा टाढा भएको कारणले गर्दा सूर्यको तापक्रम चाहिँ एकदमै नगन्य मात्रामा नै पुग्ने भएको कारणले गर्दाखेरिमा चाहिँ यो ग्रह चिसो ग्रह बन्न पुगेको हो। दोस्रो प्रश्नमा जाउँ हामी। अन्तर्राष्ट्रिय तिथि रेखा अर्थात् अन्तर्राष्ट्रिय इन्टरनेसनल डेट लाइनको सम्बन्धमा तलको भनाइ चाहिँ कुन सही छ भनिएको छ। यो 0 डिग्री देशान्तर रेखा हो भनिएको छ। अर्को अप्सन रहेको छ यो रेखालाई आधार मानि विश्वको प्रमाणिक समय निर्धारण गरिन्छ भनिएको छ। एमा यो प्रशान्त महासागर भएर जान्छ र बाङ्गोटिङ्गो कोरिएको हुन्छ। र अर्को चौथो अप्सन चाहिँ यो रेखाभन्दा पूर्व जाँदा समय घट्छ भनेर भनिएको छ है। अब यो अप्सनलाई अलिकति हामीले ध्यान दिउँ है। तपाईँले आफ्नो उत्तर कमेन्ट गर्दै गर्नुहोला। अमा भनिएको छ यो 0 डिग्री देशान्तर रेखा हो भनिएको छ, होइन है। 0 डिग्री देशान्तर रेखा भनेको चाहिँ ग्रिनविच मिन टाइम हो, तर अन्तर्राष्ट्रिय तिथि रेखा भनेको चाहिँ 180 डिग्री देशान्तर रेखा हो है। ध्यान दिनुहोला, 180 डिग्री देशान्तर रेखालाई चाहिँ अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। आमा भनिएको छ यो रेखालाई आधार मानि विश्वको प्रमाणिक समय निर्धारण गरिन्छ भनेको छ। यो पनि गलत हो, किनभने विश्वको प्रमाणिक समय चाहिँ 0 डिग्री देशान्तर रेखालाई आधार मानेर जुन ग्रिनविच मिन टाइम भनेर तपाईँले थाहा पाउनु भएको छ त्यसलाई आधार मानेर विश्वको प्रमाणिक समय निर्धारण गरिने हो। तर यसलाई आधार मानेर चाहिँ गते बारहरूलाई चाहिँ निर्धारण गर्ने गरिन्छ। इमा भनिएको छ यो प्रशान्त महासागर भएर जान्छ र बाङ्गोटिङ्गो कोरिएको हुन्छ भनेको छ। यो चाहिँ ठिक रहेको छ है। प्रायः चाहिँ देशान्तर रेखाहरू चाहिँ बाङ्गोटिङ्गो नै कोरिएको हुन्छ। र इमा भनिएको छ यो रेखाभन्दा पूर्वतर्फ जाँदा समय घट्छ भनिएको छ, होइन। यो रेखाभन्दा चाहिँ तपाईँले पूर्वतर्फ जानुभयो भने के हुन्छ त भन्दा समय चाहिँ बढ्छ, अथवा अन्तर्राष्ट्रिय तिथि रेखालाई पार गरेर जाँदा चाहिँ समय बढ्ने गर्छ है। पूर्वतर्फ जाँदा चाहिँ एक दिन बढ्छ, पश्चिम जाँदा चाहिँ एक दिन घट्ने गर्छ। यो कुरालाई ध्यान दिनु होला है त। ल, तेस्रो नम्बरमा जाउँ हामी। विश्वको सबैभन्दा गहिरो महासागरीय खाडल मारियाना ट्रेन्च कुन महासागरमा अवस्थित छ? यो प्रश्न तपाईँहरूलाई शिक्षक सेवा आयोगमा सोधिसकेको छ। ठ्याक्कै कुन महासागरमा भनेर चाहिँ सोधेको छैन, तर विश्वको सबैभन्दा गहिरो भाग अथवा प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो भनेर प्रश्न सोधिसकेको छ, जुन चाहिँ मारियाना ट्रेन्च चाहिँ गहिरो भाग हो सबैभन्दा। यो चाहिँ अहिले कुन महासागरमा अवस्थित भनेर भनेको छ। मैले तपाईँलाई सायद भनिसकेँ अहिले भर्खरै, यो चाहिँ प्रशान्त महासागरमा चाहिँ अवस्थित छ है। विश्वको सबभन्दा गहिरो महासागरीय खाडल मारियाना ट्रेन्च चाहिँ प्रशान्त महासागरमा चाहिँ यो अवस्थित रहेको छ। अब यसको गहिराइको कुरा गर्नुहुन्छ भने त्यो हरेक ठाउँमा चाहिँ विवादित छ। तपाईँले चारवटा बुक पढ्नुभयो भने चारवटा बुकमा विवादित क्वेसन भेटिन्छ र वेबसाइट तथा विकिपिडियातिर हेर्नुभयो भने पनि दुई तिनवटा आन्सर चाहिँ भेटिन्छ है। अब विकिपिडिया अनुसार हेर्ने हो भने तपाईँहरूको चाहिँ 11,022 मिटर चाहिँ यो गहिरो रहेको छ भन्ने छ। योतिर तपाईँले ध्यान नजानु होला, किनभने यो प्रश्न सोध्दैन। यो गहिराइ चाहिँ अझै पनि विवादित नै छ है। बाँकी अन्य महासागरका चाहिँ गहिरो भागहरूको चाहिँ तपाईँहरूले अध्ययन गर्नुहोस् है। चौथो प्रश्न, नेपालको प्रादेशिक विभाजन अनुसार सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन हो? कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश भनेर भनिएको छ। यहाँभन्दा अगाडिको भिडियोमा मैले तपाईँले हेर्नु भएको छ कि छैन है, यहाँभन्दा अगाडिको सबै सेट हेर्नुहोला। मैले नेपालमा रहेका प्रदेशका जिल्लाहरूको बारेमा त्यहाँ तपाईँलाई स्पष्ट पारिदिएको छु।
सबभन्दा बढी जिल्ला भएको र सबभन्दा कमदेखि बढी जिल्ला भएको एउटा सूत्र मैले त्यहाँ राखिदिएको छु, त्यो हेर्नुहोला। यहाँ तपाईँहरूको स्थानीय तहको कुरा गरेको छ है, सबभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन हो भनेर भनिएको छ। अब यसमा कोशी प्रदेश है, सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश चाहिँ कोशी प्रदेश हुन्, जसमा चाहिँ जम्मा 137वटा चाहिँ स्थानीय तह कोशी प्रदेशमा रहेका छन् है। यो कुरा तपाईँले ध्यान दिनुहोला। र सबैभन्दा कम स्थानीय तह भएको कहिलेकाहीँ तपाईँहरूलाई सोध्न सक्छ, जुन चाहिँ कर्णाली प्रदेश रहेको छ है। कर्णाली प्रदेश चाहिँ सबभन्दा कम स्थानीय तह भएको प्रदेश हो, जसमा चाहिँ जम्मा 79वटा चाहिँ स्थानीय तहहरू चाहिँ रहेका छन् है। सबैभन्दा कम स्थानीय तह भएको प्रदेश चाहिँ कर्णाली प्रदेश, जसमा 79वटा प्रदेश मात्रै छन् भने सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश चाहिँ कोशी प्रदेश, जसमा 137वटा स्थानीय तह रहेका छन्। यो कण्ठ गर्नुहोला। र सँगसँगै चाहिँ तपाईँहरूले अन्य प्रदेशका है, जस्तै दुईटा चाहिँ तपाईँहरूको यहाँ आइहाल्यो, कोशी प्रदेश र कर्णाली प्रदेशको चाहिँ तपाईँले आयो। बाँकी रहेका मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका पनि स्थानीय तहहरू तपाईँले याद गर्नुहोला। भोलि शिक्षक सेवामा मात्रै नभएर भोलि अन्य जस्तै प्रदेश लोकसेवा आयोगतिर त तपाईँले आफ्नो आफ्नो प्रदेशको पढ्नुपर्ने हुन्छ, त्यसरी तपाईँहरूलाई प्रश्न सोध्न सक्छ है। र लोकसेवा तयारी गर्ने साथीहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि पनि जीके एकदमै महत्त्वपूर्ण रहनेछ है त। हामी पाँचौँ प्रश्नमा जाउँ। नेपालमा पाइने कुन प्रकारको हावापानीलाई लेकाली हावापानी भनिन्छ? अब नेपालमा पाइने पाँचवटा हावापानी तपाईँहरूले पढ्नु भएको छ होला है, यो पढ्नु होला। नेपालमा पाइने हावापानी र वन क्षेत्रलाई चाहिँ एकै ठाउँमा कम्बाइन गरेर पढ्नुभयो भने तपाईँलाई उचाइलाई चाहिँ मेल खान्छ, ध्यान दिनु होला है। नेपालमा हावापानी पाइने हावापानी र नेपालमा पाइने वन जुन पाँच पाँचवटा छन् र यिनीहरूको उचाइ चाहिँ मेल खान जान्छ। त्यसरी तपाईँले कम्बाइन गरेर पढ्नुभयो भने तपाईँलाई पनि सजिलो हुनेछ है त। ल, अब हेर्नुहोस्, यहाँ अप्सन दिएको छ 3300 मिटरदेखि 5000 मिटरसम्म, 2100देखि 3300, 1200देखि 2100, 5000 मिटरभन्दा माथि पाइने हावापानी भनेर भनिएको छ है त। अब तपाईँले जानेको उत्तर कमेन्ट गर्नुहोस् है। यसमा मैले अब सही उत्तर चाहिँ तपाईँलाई लाउन चाहन्छु। लेकाली हावापानी भनेको 3300 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा पाइने हावापानीलाई लेकाली हावापानी भनेर भनिन्छ है। यो कुरा ध्यान दिनुहोला। अब त्यस पछाडि यहाँ रहेका म पाँचवटा हावापानी तपाईँहरूलाई यहाँ जानकारी नै गराइदिन्छु होइन। जस्तै 2100देखि 3300 मिटर भनेको छ, यो 21देखि 33 भनेको चाहिँ ठन्डा समशीतोष्ण हावापानी हो है। यो आ नम्बरको ठन्डा समशीतोष्ण हावापानी मैले लेखिनँ, मैले तिनचोटि भनिदिएँ तपाईँलाई। ठन्डा समशीतोष्ण हावापानी 2100देखि 3300। तपाईँको 1200देखि 2100 भनेको न्यानो समशीतोष्ण हावापानी अथवा न्यानो समशीतोष्ण हावापानी हो, बुझ्नुभयो नि? न्यानो समशीतोष्ण हावापानी भयो है। र यो 5000 मिटरभन्दा माथिको उचाइमा पाइने चाहिँ यो टुन्ड्रा है, यो टुन्ड्रा जसलाई चाहिँ सधैँ हिउँले नै ढाकिरहने भएकोले यसलाई टुन्ड्रा अथवा यसलाई हिमाली हावापानी पनि भनिन्छ है, हिमाली हावापानी पनि भन्ने गरिन्छ। अब तपाईँहरूको लागि एउटा प्रश्न है, तपाईँहरूको लागि एउटा प्रश्न, यहाँ एउटा हावापानीको नाम आएन, त्यो तपाईँले हामीलाई कमेन्ट गर्नुपर्ने छ। त्यो हावापानीको नाम के हो र उचाइसहित, बुझ्नुभयो नि, त्यो हावापानीको नाम के हो र उचाइसहित चाहिँ तपाईँहरूले कमेन्ट गर्नुपर्नेछ। ल, छैटौँ प्रश्नमा जाउँ। नेपालको इतिहासमा कोत पर्व कुन प्रधानमन्त्रीको पालामा घटेको चर्चित राजनैतिक घटनाक्रम थियो भनेर भनिएको छ। अप्सन रहेको छ जङ्गबहादुर राणा, फत्तेजङ शाह, भीमसेन थापा, माधवसिंह थापा भनेर भनिएको छ है। अब यसमा चाहिँ फत्तेजङ शाह प्रधानमन्त्री भन्दा पनि त्यति बेला चाहिँ चौतारिया भन्ने एउटा चलन थियो है। फत्तेजङ शाह चौतारिया भन्ने थियो, त्यो प्रधानमन्त्रीकै पद हुन्थ्यो होइन। त्यो बेलामा चाहिँ जङ्गबहादुर राणाले चाहिँ घटाएको एउटा घटना थियो। अब यो कोत पर्व भनेको के हो भने तपाईँको 1903 भदौमा भएको अथवा 1903 भएको पर्व हो। यसमा चाहिँ के छ भने रानी राज्यलक्ष्मीको योजनामा चाहिँ गगनसिंहको हत्यारा, जुन चाहिँ गगनसिंहको हत्या भइसकेपछि रानीले गगनसिंहको हत्यारा पत्ता लगाउन चाहिँ कोत भन्ने एउटा ठाउँ हो, कोतको प्राङ्गणमा चाहिँ भेला हुँदा चाहिँ जङ्गबहादुर राणा चाहिँ आफ्नो सम्पूर्ण शक्तिहरू लिएर चाहिँ आएर त्यहाँ चाहिँ धेरै व्यक्तिहरूको चाहिँ हत्या गरेको भएर चाहिँ त्यसलाई चाहिँ कोत पर्व भनिएको। अब कोत पर्वमा कतिजना मारिए भन्ने विवाद धेरै ऐतिहासिक दस्तावेजहरूमा छन्, कतै 400 भनिएको छ, तर वास्तवमा कोत पर्वमा 400 जना मारिएका थिएनन् है। लगभग 40 जनाको हाराहारीमा चाहिँ कोत पर्वमा व्यक्तिहरू मारिएका थिए। तपाईँहरू विभिन्न ऐतिहासिक दस्तावेज हेर्नुभयो भने फरक फरक कुराहरू त्यहाँ तपाईँले पाउनुहुन्छ। अब यहाँ चाहिँ तपाईँले कन्ठ गर्नुपर्ने कुरा के हो भने जस्तै कोत पर्व कसको पालामा घटेको थियो, को प्रधानमन्त्री थियो, फतेजङ शाह हैन। अर्को प्रश्न, पोत पर्व पछाडि नेपालका प्रधानमन्त्री को भए भन्ने प्रश्न आउन सक्छ तपाईँहरूलाई। जङ्गबहादुर राणा चाहिँ भएका थिए। उनले नै योजनाले चाहिँ उनी आफ्नो जाने राणा शासन त्यो बेलाबाट है, कोत पर्वदेखि नै नेपालमा जाने राणा शासनको पनि उदय भएको थियो है। ल, सातौँ प्रश्न, नेपालको सुदूरपश्चिम क्षेत्रमा प्रचलित गौरा पर्व विशेष गरी कुन तिथिमा मनाइन्छ? भाद्र शुक्ल अष्टमी, अश्विन शुक्ल अष्टमी, कार्तिक कृष्ण अष्टमी, माघ कृष्ण अष्टमी भनेर भनिएको छ। सही उत्तर भनेको चाहिँ तपाईँहरूको भाद्र शुक्ल अष्टमीमा है, भाद्र शुक्ल अष्टमीमा चाहिँ गौरा पर्व भनेर चाहिँ मनाइन्छ। यो गौरा पर्व भनेको चाहिँ तपाईँहरूको के हो भने गौरी भनेको चाहिँ जसमा पार्वती र महेश्वर शिव, गौरा पर्व भनेर चाहिँ त्यसरी मनाइएको। विशेष गरी गौरा अथवा गौरी पार्वतीको नाममा लिएर गौरा पर्व, शिव र पार्वतीको चाहिँ पूजा गरेर चाहिँ यसलाई यो पर्व मनाउने चाहिँ गरिन्छ। तपाईँहरू सुदूरपश्चिमको साथीहरू हुनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला, कतिजना चाहिँ सुदूरपश्चिमबाट हुनुहुन्छ जसले यो गौरा पर्व चाहिँ मनाउनुहुन्छ, तपाईँहरू हामीलाई चाहिँ कमेन्ट गर्नुहोला है। ल, अब हामी आठौँ प्रश्नमा जाउँ। नेपालमा राष्ट्रिय गौरवका आयोजनाहरूको छनौट र घोषणा कुन आवधिक योजनादेखि सुरु गरिएको हो? 9औँ, 10औँ, 11औँ र 13औँ भनेर अप्सन दिएको छ। आफ्नो उत्तर तपाईँले कमेन्ट चाहिँ गर्नुहोला है। अब यसमा चाहिँ यो गौरवका आयोजनाहरू चाहिँ 11औँ योजनादेखि चाहिँ सुरु गरिएको है। 11औँ, जसलाई चाहिँ 11औँ त्रिवर्षीय योजना, अन्तरिम वर्ष भनेर पनि भन्छ। त्यो 11औँ त्रिवर्षीय योजनाबाट चाहिँ यसलाई राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ घोषणा गर्न थालियो। र सुरुमा चाहिँ पहिलोपटक 17वटा आयोजनालाई चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ घोषणा गरिएको थियो है। त्यस पछाडि हालसम्म आइपुग्दा कतिवटा भए तपाईँले कमेन्ट गर्ने अर्को प्रश्न है तपाईँलाई म राख्छु। यो मैले किन राखेको तपाईँहरूको लागि भने तपाईँहरूलाई चाहिँ खोजी नीति गर्ने बानी हुन्छ र यसरी तत्काल खोजी नीति गरेर त्यो कुरा तपाईँले थाहा पाउनुभयो भने दीर्घकालीन रूपमा त्यो तपाईँलाई सम्झनामा आइ नै रहन्छ है। ल, हाल नेपालमा कतिवटा राष्ट्रिय गौरवका आयोजनाहरू छन् हामीलाई कमेन्ट गर्नुहोस् है। के के हुन् कमेन्ट गर्नु पर्दैन, कतिवटा छन् है त। ल, नौँ प्रश्नमा जाउँ हामी। नेपालको कुन जिल्लामा सबैभन्दा बढी कफी उत्पादन हुने गर्दछ? गुल्मी, इलाम, कास्की, स्याङ्जा भनेर भनिएको छ। अब यो त सबैले थाहा पाउनु भएको कुरा हो है। गुल्मी जिल्ला चाहिँ नेपालको सबभन्दा बढी कफी उत्पादन हुने जिल्ला हो र यो व्यावसायिक रूपमा कफी खेतीको सुरुवात गरिएको जिल्ला पनि गुल्मी जिल्ला नै हो है। यो तपाईँहरूले ध्यान दिनुहोला। ल, र गुल्मी पछाडि चाहिँ तपाईँहरूको कफी उत्पादनमा चाहिँ स्याङ्जा चाहिँ दोस्रोमा छ है। क्षेत्रफलको हिसाबले चाहिँ स्याङ्जा पनि गुल्मी पछाडि चाहिँ रहेको छ। दशौँ प्रश्न, पारिस्थितिक पद्धति इकोसिस्टममा उत्पादक प्रोड्युसरले सौर्य ऊर्जालाई कुन ऊर्जामा रूपान्तरण गर्दछ? रासायनिक ऊर्जा, ताप ऊर्जा, यान्त्रिक ऊर्जा, विद्युतीय ऊर्जा भनेर भनिएको छ है। फेरि हेर्नुहोस्, प्रश्न एकदमै महत्त्वपूर्ण छ। पारिस्थितिकी पद्धति इकोसिस्टममा उत्पादक अर्थात् प्रोड्युसरले सौर्य ऊर्जालाई कुन ऊर्जाका रूपमा रूपान्तरण गर्दछ? अप्सन अमा रहेको छ रासायनिक ऊर्जा अर्थात् केमिकल इनर्जी, ताप ऊर्जा अथवा थर्मल इनर्जी, यान्त्रिक ऊर्जा अथवा मेकानिकल इनर्जी र विद्युतीय ऊर्जा अर्थात् इलेक्ट्रिकल इनर्जी भनेर भनिएको छ। अब यसमा चाहिँ के छ भने जस्तै पारिस्थितिक पद्धतिको कुरा हो है। फेरि यहाँ पारिस्थितिक पद्धतिमा चाहिँ उत्पादकले चाहिँ सौर्य ऊर्जालाई चाहिँ रासायनिक ऊर्जा अथवा केमिकल इनर्जीमा चाहिँ रूपान्तरण गर्ने काम चाहिँ गर्ने गर्छ है त। ल, 11औँ प्रश्नमा जाउँ। नेपालले कुन वर्षसम्म खुद शून्य कार्बन उत्सर्जन अथवा नेट जिरो एमिसनको लक्ष्य हासिल गर्ने प्रतिबद्धता जनाएको छ? सन् 2030, सन् 2045, सन् 2050, सन् 2060 भनेर भनिएको छ। यो समसामयिकको महत्त्वपूर्ण छ है। यो चाहिँ सन् 2045 सम्म है, नेपालले सन् 2045 सम्म चाहिँ खुद शून्य कार्बन उत्सर्जन अथवा नेट जिरो इमिसनको लक्ष्य चाहिँ लिएको छ है, जसमा चाहिँ उसले प्रतिबद्धता नै जनाएको छ। 12औँ प्रश्न, संयुक्त राष्ट्रसङ्घ युएनओ, सरी राष्ट्रसङ्घ हो है, यो युएनओ हुनुपर्ने संयुक्त राष्ट्रसङ्घ भनेपछि है, यहाँ युएन मात्रै भएको रहेछ, युएनओ है।
संयुक्त राष्ट्रसङ्घको बडापत्रको कुन धारामा अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा सम्बन्धी सुरक्षा परिषदको कार्यक्षेत्र उल्लेख गरिएको छ भनेर भनिएको छ। यसमा धारा 24, धारा 97, धारा 101, धारा 111 भनेर भनिएको छ, जसको सही उत्तर चाहिँ धारा 24 रहेको छ है। संयुक्त राष्ट्रसङ्घ अथवा युएनओको बडापत्रको धारा 24मा चाहिँ अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा सम्बन्धी सुरक्षा परिषदको कार्यक्षेत्र चाहिँ घोषणा गरिएको छ। ल, अब हामी अर्को प्रश्नमा जाउँ। 13औं प्रश्न, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको कतिौँ शिखर सम्मेलनले सार्क बडापत्र अनुमोदन गरेको थियो? पहिलो, तेस्रो, 18औं अथवा काठमाडौँ शिखर सम्मेलन भनेर भनिएको छ। यसको सही उत्तर भनेको चाहिँ पहिलो शिखर सम्मेलनले है, किनभने सार्क बडापत्र त पहिल्यै चाहिँ हुनु पर्यो, त्यो भएर पहिलो शिखर सम्मेलनले सार्क बडापत्रको चाहिँ अनुमोदन गरेको थियो। अब कहिले भएको थियो भन्ने कुरा पनि कहिलेकाहीँ हुनसक्छ। 1985 डिसेम्बर 7-8 मा चाहिँ पहिलो सार्क शिखर सम्मेलन चाहिँ भएको थियो। 14औं नम्बरको प्रश्न, राष्ट्रिय जनगणना 2078 को अन्तिम प्रतिवेदन अनुसार नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर कति रहेको छ भनेर भनिएको छ। अप्सन 1.35, 0.92, 1.05, 2.01 भनेर भनिएको छ। यो चाहिँ 0.92% चाहिँ हाल नेपालको जनसङ्ख्या वृद्धि दर चाहिँ रहेको छ है। र यो हेर्नुहुन्छ भने लगभग लगभग झन्डै विगत 8 दशक भनेको झन्डै 80 वर्ष पछाडि चाहिँ पहिलोपटक नेपालको जनसङ्ख्या वृद्धि दर चाहिँ 1% भन्दा तल चाहिँ झरेको हो। अब बाँकी तपाईँहरूले नेपालको जनसङ्ख्या थाहा नै छ होइन, 2,91,64,578 थाहा नै छ। बाँकी रहेका अन्य कुराहरू पनि तपाईँले जनगणनाबाट राम्रोसँग पढ्नुहोस्। जनगणनाबाट परीक्षा चाहिँ एउटा प्रश्न अनिवार्य सोध्छ है। 15औं प्रश्नमा जाउँ हामी। सन् 2026 मा कतारमा आयोजना हुने फिफा विश्वकप अथवा फिफा वर्ल्ड कप 2026 मा इतिहासमै पहिलोपटक कतिवटा टोलीले भाग लिँदैछ? सही उत्तर चाहिँ 48वटा टोली है। यहाँभन्दा पहिला चाहिँ 32वटा टोलीले चाहिँ खेल्ने गर्थे भने अहिले चाहिँ 48वटा टोलीले चाहिँ भाग लिँदैछन्। र खुसीको कुरो चाहिँ आजैदेखि मैले यो तपाईँलाई भिडियो बनाउँदै गर्दा आजैदेखि चाहिँ फिफा विश्वकप सुरु हुँदैछ जुन 11 है। आजैदेखि यो भिडियो बनाउँदा है, फेरि मैले अपलोड गर्दा होइन, युट्युबमा चाहिँ आज भोलि पर्सि कहिले जाला थाहा भएन, तर बनाउँदै गर्दा चाहिँ आजैदेखि चाहिँ विश्वकप चाहिँ सुरु हुँदैछ है। अब खण्ड ख शिक्षा सम्बन्धी प्रश्नोत्तरमा जाउँ, जसमा तपाईँहरूलाई आधारभूत तहमा 20वटा प्रश्न चाहिँ सोध्ने गर्छ। 16औं प्रश्न, शिक्षाको कुन अर्थले मानिसमा अन्तर्निहित दैवी वा पूर्ण शक्तिलाई बाहिर प्रस्फुटन गराउने प्रक्रियालाई बुझाउँछ भनेर भनिएको छ। अप्सन अ सङ्कुचित अर्थ न्यारोर मिनिङ, अप्सन आ व्यापक अर्थ वाइडर मिनिङ, अप्सन ई वास्तविक अथवा विश्लेषणात्मक अर्थ एनालाइटिकल मिनिङ र अप्सन ई शाब्दिक अर्थ एटिमोलोजिकल मिनिङ भनेर भनिएको छ। अब यसको सही उत्तर भनेको चाहिँ शाब्दिक अर्थ है। शिक्षाको शाब्दिक अर्थले चाहिँ मानिसमा रहेको अन्तर्निहित वा दैवी वा पूर्ण शक्तिलाई चाहिँ बाहिर प्रस्फुटन गर्ने कार्य गर्दछ। हामी 17औं प्रश्नमा जाउँ। नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात गर्ने श्रेय जङ्गबहादुर राणालाई जान्छ। तपाईँलाई थाहा छ, बेलायत भ्रमणबाट आइसकेपछि जङ्गबहादुर राणाले चाहिँ नेपालमा दरबार स्कुल खोले, जसबाट अङ्ग्रेजी शिक्षाको सुरुवात उनले गरे। जान्छ भने सर्वसाधारणका लागि दरबार हाई स्कुल खुला गर्ने प्रधानमन्त्री को हुन् भनेर भनिएको छ। अप्सन देव शमशेर, वीर शमशेर, चन्द्र शमशेर, पद्म शमशेर भनेर भनिएको छ। अब यसमा चाहिँ सर्वसाधारणको लागि दरबार स्कुल खुला, पहिला चाहिँ राणाहरूकै भाइ भारदारलाई मात्रै चाहिँ दरबार स्कुल खुला गरिन्थ्यो, बाहिर सर्वसाधारणको छोराछोरीले चाहिँ पढ्न पाउने त्यहाँ व्यवस्था चाहिँ थिएन है। पछि चाहिँ वीर शमशेरले चाहिँ 1942मा चाहिँ दरबार स्कुलमा चाहिँ जनताका अथवा सर्वसाधारणका छोराछोरीले पनि पढ्न पाउनुपर्छ है भनेर चाहिँ के गरे त भने उनले चाहिँ सर्वसाधारणको लागि खुला गरे। अब राणा शासनमा तपाईँले धेरै कुरा पढ्नुपर्छ है, यो दुईटातिर पढ्नुपर्छ तपाईँले। सामान्य ज्ञान खण्डमा पनि, जीके खण्डमा नेपालको इतिहासमा यो राणाहरूको बारेमा पढ्नै पर्छ र शिक्षा खण्डमा पनि नेपालको शैक्षिक विकास अथवा नेपालको शैक्षिक इतिहास भन्ने क्षेत्रमा पनि राणा शासनको बारेमा तपाईँले पढ्नै पर्छ, दुईतिर पढ्नुपर्छ है यसलाई। ल, अब राणा शासनमा दुईतिर पढ्नुपर्छ। यसमा अलिकति फरक के छ भने तपाईँले सामान्य ज्ञान जीकेतर्फ चाहिँ शिक्षाको क्षेत्रलाई त्यति महत्त्वपूर्ण नगरेर अन्य क्षेत्रलाई चाहिँ राणा शासनमा गरिएका विकासहरूलाई पढिन्छ भने शिक्षातर्फ चाहिँ तपाईँले विशेष गरी राणाकालमा भएका शिक्षामा भएका सुधारहरूलाई मात्रै पढिन्छ है। ल, 18औं प्रश्न, विकास डेभलपमेन्टको सम्बन्धमा कुन भनाइ गलत छ? विकास एक गुणात्मक परिवर्तन हो। विकास परिपक्वता र सिकाइको उपज हो। विकासलाई भौतिक रूपमा निश्चित साधनद्वारा प्रत्यक्ष नाप्न र तौलिन सकिन्छ। विकास गर्भावस्थादेखि मृत्युपर्यन्त चलिरहने निरन्तर प्रक्रिया हो भनेर भनिएको छ। अब तपाईँहरूले यो थाहा पाइसक्नु भएको छ है, यो हेरेरै थाहा पाइसक्नु भएको छ है। जस्तै विकास एक गुणात्मक परिवर्तन हो, ठिक छ हैन, विकास गुणात्मक परिवर्तन ठिक छ, गलत भनाइ भनेको छ। विकास परिपक्वता र सिकाइको उपज हो, ठिक छ। विकासलाई भौतिक रूपमा निश्चित साधनद्वारा प्रत्यक्ष नाप्न र तौलिन सकिन्छ, पक्कै सकिन्न, विकासलाई न तौलिन न नाप्न सकिन्छ है। र यीमा भनेको छ विकास गर्भावस्थादेखि मृत्युपर्यन्त चलिरहने प्रक्रिया हो, ठिक छ, गलत भनाइ चाहिँ यी भएको छ है। ल, अब दुईवटा कुरा वृद्धि र विकास भन्ने यहाँ फरक छुट्याएको छ होइन। जस्तै यो यीले चाहिँ भौतिक रूपमा निश्चित साधनद्वारा प्रत्यक्ष नाप्न र तौलिन चाहिँ यो वृद्धिलाई सकिन्छ। जस्तै शारीरिक संरचना वा नापतौलमा आउने परिमाणात्मक परिवर्तन भनेको चाहिँ यो वृद्धि हो। जस्तै उचाइ त बढ्नु, तौल बढ्नु होइन, हातखुट्टा बढ्नु, मोटाउनु, दुब्लाउनु, यो वृद्धिका कुराहरू भए। विकास भनेको चाहिँ तपाईँहरूको कार्यकुशलतामा आउने गुणात्मक परिवर्तन, जस्तै मानसिक क्षमता आउँछ, जस्तै सामाजिक व्यवहारमा आउँछ होइन, जसलाई हामी प्रत्यक्ष रूपमा नाप्न सकिँदैन। के गर्न सकिन्छ? केवल उसलाई हामी अवलोकन गर्न सकिन्छ। मान्छेको व्यवहारलाई जोख्न सकिन्छ र 1 किलो 2 किलो 4 किलो व्यवहार भनेर जोख्न त पक्कै सकिन्न, उसलाई हामीले अवलोकन मात्रै गर्न सकिन्छ है। अर्थात् विकासलाई हामी अवलोकन गर्न सक्छौँ, वृद्धिलाई नाप्न सक्छौँ प्रत्यक्ष रूपमा है। 19औं प्रश्न, मनोवैज्ञानिकहरूका अनुसार उत्तर बाल्यावस्था अथवा लेट चाइल्डहुडको उमेर समूह कुन हो? लेट चाइल्डहुड चाहिँ उमेर समूह कुन हो भनेर भनिएको छ। 2 वर्षदेखि 6 वर्ष, 6 वर्षदेखि यौन परिपक्वता अथवा 10-12 वर्षसम्म, 12देखि 18, जन्मेदेखि 2 वर्षसम्म भनेर अप्सन चाहिँ दिएको छ। यो भनेको उत्तर बाल्यावस्था भनेको 6 वर्षदेखि यौन परिपक्वता अथवा 12 वर्षसम्मको अवस्थालाई हामी उत्तर बाल्यावस्था भनेर चिन्छौँ। जस्तै माथि दिएको 2 वर्षदेखि 6 वर्ष भनेको चाहिँ तपाईँहरूको पूर्व बाल्यावस्था हो। पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्थालाई तपाईँले राम्रोसँग चाहिँ पढ्नुपर्छ है। यो कुरा तपाईँले ध्यान दिनुपर्ला। अब उत्तर बाल्यावस्था भनेपछि चाहिँ अब हामी प्राथमिक विद्यालयको अवस्था, उमेर, विद्यालयको उमेर भयो, समूह उमेर, ग्याङ उमेर, झगडालु उमेर है, यी कुराहरूलाई हामी उत्तर बाल्यावस्थाको विशेषताको रूपमा पढ्नुपर्छ। र विशेषतामा मैले यहाँभन्दा अगाडि पनि भनेको छु है, विशेषताहरूलाई तीन तरिकाले चाहिँ चर्चा गरिएको छ, चाहे तपाईँको चाहिँ उत्तर बाल्यावस्था चाहे पूर्व बाल्यावस्था होस्, जसमा चाहिँ आमा बाबुले एक हिसाबले हेरिएको छ, मनोवैज्ञानिकहरूले उनीहरूलाई अर्कै हिसाबले परिभाषित गरेका छन् र शिक्षाविदहरूले चाहिँ उनीलाई फेरि अझै अर्को चाहिँ रूपमा परिभाषित गरेका छन्। ती तीनवटाले भनेका कुराहरूलाई तपाईँले क्रमैसँग याद गर्नुहोला, भोलि इक्जाममा त्यसै गरी सोध्न सक्छ। जस्तै यहाँ मनोवैज्ञानिकहरू भनेर सोध्यो है। 20औं प्रश्न, उत्तर बाल्यावस्थाका बालबालिकाहरूको सामाजिकीकरण अथवा सोसियलाइजेसनमा शिक्षकको सबैभन्दा प्रमुख भूमिका कुन हुनुपर्छ? अ कडा अनुशासन कायम र सजाय दिने, प्रजातान्त्रिक वातावरण सिर्जना गरी समूह कार्यमा प्रोत्साहन गर्ने, केवल किताबी ज्ञान मात्र घोकाउने, बालबालिकाहरूलाई एक्लै बस्ने बानीको विकास गराउने। अब यसमा तपाईँहरूले उत्तर त्यति धेरै चाहिँ खेलाउनु पर्ने अथवा उत्तर त्यति धेरै सोच्नुपर्ने उत्तर छैन, किनभने प्रजातान्त्रिक वातावरण सिर्जना गरी कार्यान्वयन गरी चाहिँ समूहमा कार्यमा प्रोत्साहन गर्नु नै यो उत्तर बाल्यावस्थालाई चाहिँ शिक्षकको सबभन्दा ठुलो भूमिका रहन्छ है। भोलि तपाईँहरूलाई यसैको लागि चाहिँ यी कुराहरू पढाइएको, तपाईँहरूलाई लाग्न सक्छ यस्ता कुराहरू पढेर केवल परीक्षाको लागि होइन है, तपाईँले यी कुराहरू पढेर भोलि गएर विद्यालयमा चाहिँ लागू गर्ने हो। अहिले तपाईँहरू शिक्षक बनिसकेपछि यही कुरालाई भोलि कसरी विद्यालयमा लागू गर्ने त्यो कुरामा भर पर्ने गर्छ है। अब हामी 21औं प्रश्नमा जाउँ। यदि पहिले सिकेको साइकल चलाउने सिपले पछि मोटरसाइकल चलाउन सिक्न सजिलो बनाउँछ भने यसलाई सिकाइको कुन प्रकारको स्थानान्तरण भनिन्छ? नकारात्मक अथवा नेगेटिभ ट्रान्सफर, शून्य जेरो ट्रान्सफर, सकारात्मक स्थानान्तरण पोजिटिभ ट्रान्सफर र द्विपक्षीय स्थानान्तरण बाइलेटरल ट्रान्सफर भनेर भनिएको छ। अब यो शिक्षक लाइसेन्स पढ्दा यो कुरा तपाईँले राम्रोसँग पढेरै आउनु भएको छ। पहिला गरेको कामले पछि सहयोग गर्छ भने त्यो सकारात्मक स्थानान्तरण भयो है। जस्तै तपाईँहरू साइकल चलाउन जान्नुहुन्छ भने भोलि तपाईँलाई अवश्य पनि मोटरसाइकल अथवा बाइक चलाउन तपाईँलाई सहयोग पुग्छ है। किनभने एउटा सहयोग तपाईँलाई के पुग्छ भने साइकलमा गरिने जुन ह्यान्डल कभर हुन्छ त्यसले तपाईँलाई बाइकलाई अड्याउन कभर गर्न धेरै सहज बनाउनेछ है।
22औं नम्बरको प्रश्नमा जाउँ हामी। बीएफ स्किनरका अनुसार नकारात्मक पुनर्बल अर्थात् नेगेटिभ रिइन्फोर्समेन्टको मुख्य कार्य के हो? अवाञ्छित व्यवहार वा प्रतिक्रियालाई बढाउनु, अप्रिय उद्दीपक स्टिमुलसलाई हटाएर वाञ्छित व्यवहारको दर बढाउनु, विद्यार्थीलाई कडा शारीरिक दण्ड दिनु, प्रतिक्रियाको दरलाई पूर्ण रूपमा रोक्नु भनेर भनिएको छ। अब तपाईँहरूले बीएफ स्किनरको सिकाइ सिद्धान्त तपाईँले पढ्नुभयो होला है। मुसामाथि गरिएको कार्यपरक सिकाइ सिद्धान्त बीएफ स्किनरको, त्यो तपाईँहरूले राम्रोसँग हेर्नुभयो होला है। अब त्यसको काम भनेको के हो भने अप्रिय उद्दीपकलाई हटाएर वाञ्छित व्यवहारको चाहिँ दर चाहिँ बढाउनु हो। अवाञ्छित होइन कि वाञ्छित व्यवहारलाई, यहाँ वाञ्छित हो है, अलिकति यो टाइपिङमा मिस्टेक भएको छ, वाञ्छित व्यवहारको दरलाई बढाउनु चाहिँ यो नेगेटिभ रिइन्फोर्समेन्टको चाहिँ अथवा नकारात्मक पुनर्बलको मुख्य काम हो है। कतिको बुझ्नु भएको छ? म अलिकति छिटो गएँ कि कस्तो लाग्छ हामीलाई कमेन्ट गर्नु होला है। मलाई लागिरहेको छ म अलिकति छिटो छिटो गइरहेको छु कि जस्तो लागिरहेको छ, जस्तो लाग्छ त्यस्तै खालको कमेन्ट गर्नु होला। यदि बुझिएको छैन, हामीले राखेका विषयवस्तुहरूमा तपाईँहरूको चाहिँ कस्तो धारणा छ, कृपया अवश्य पनि हामीलाई कमेन्टमा राख्नुहोला र लाइक गर्नुभएको छैन भने कृपया लाइक पनि गरिदिनुहोस् है। हाम्रो मेहनतलाई कदर स्वरूप एउटा लाइक अवश्य पनि गर्नुहोला। 23औं नम्बरको प्रश्नमा जाउँ हामी। उद्दीपकको सामान्यकरण स्टिमुलस जनरलाइजेसन कुन सिकाइ सिद्धान्तको एक प्रमुख विशेषता हो? कार्यपरक सम्बन्धन सिद्धान्त, शास्त्रीय सम्बन्धन सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त भनेर भनिएको छ। अर्थात् operant conditioning, classical conditioning, insight learning, trial and error भनेर चारवटा अप्सन यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। अब यो तपाईँले पढेको कुरा हो है, म किनभने तपाईँ पक्कै पनि शिक्षक लाइसेन्स पास गरेर मात्रै आयोगको लागि तयारी गर्दै हुनुहुन्छ, किनभने लाइसेन्स बिना तपाईँले आयोग दिन मिल्दैन। त्यो भएर शिक्षक लाइसेन्समा शिक्षा सम्बन्धी सबै कुराहरू, त्यहाँ पढेका सबै कुराहरू यहाँ पनि तपाईँको हुबहु मेल खान जान्छ। त्यो भएर यी कुराहरू तपाईँले पक्कै पनि पढ्नु भएको छ भन्ने मलाई लाग्छ है। र यो उद्दीपकको सामान्यकरण भनेको चाहिँ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, जुन चाहिँ इभान प्याभलोभले चाहिँ कुकुरमाथि गरिएको जुन शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त थियो, त्यो चाहिँ तपाईँहरूले पढ्नुभयो होला। जुन चाहिँ एउटा घन्टीको आवाजसँगै र्याल निकाल्न सिकेपछि कुकुरले घन्टी जस्तै अन्य आवाजमा पनि र्याल निकाल्नु नै सामान्यकरण हो, उद्दीपकको सामान्यकरण हो भनेर हामीले भन्न सक्छौँ है। 24औं प्रश्नमा जाउँ हामी। कक्षा कोठामा विद्यार्थीहरूको नराम्रो बानी वा डर हटाउन, एलिमिनेसन अफ ब्याड हेबिट अथवा फियर, कुन सिकाइ सिद्धान्तको शैक्षिक उपयोगिता बढी उपयोगी मानिन्छ है? अर्थात् कक्षा कोठामा विद्यार्थीको नराम्रो बानी वा डर हटाउन कुन सिकाइ सिद्धान्तको शैक्षिक उपयोगिता बढी उपयोगी मानिन्छ है? तपाईँले त्यहाँ पढ्नुपर्छ, जस्तै शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तको शैक्षिक उपयोगिता, कार्यपूरक सिकाइ सिद्धान्तको शैक्षिक उपयोगिता, प्रयत्न र भुल सिकाइ सिद्धान्तको शैक्षिक उपयोगिता, अन्तर्दृष्टि सिकाइ सिद्धान्तको शैक्षिक उपयोगिता त्यहाँ लेखेको हुन्छ। यो सिकाइ सिद्धान्त पढ्ने भनेकै भोलि चाहिँ शैक्षिक क्षेत्रमा बालबालिकामा कसरी चाहिँ त्यो सिकाइ सिद्धान्तलाई हामीले प्रयोग गर्ने त भनेर त्यहाँ स्पष्ट राखिदिएको छ। यसरी यसरी यो सिकाइ सिद्धान्तलाई चाहिँ विद्यालयमा बालबालिकामा चाहिँ यसरी प्रयोग गर्न सकिन्छ है भनेर त्यहाँ स्पष्ट लेखेको छ, तपाईँले हेर्नुहोला। अब यो प्रश्नको हामी उत्तरतर्फ जाउँ होइन। जस्तै कक्षा कोठामा विद्यार्थीको नराम्रो बानी वा डर हटाउनलाई चाहिँ हामी शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तलाई चाहिँ प्रयोग गर्छौँ अथवा शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको शैक्षिक उपयोगितालाई चाहिँ हामी कक्षा कोठामा विद्यार्थीको नराम्रो बानी वा डर हटाउनलाई चाहिँ प्रयोग गर्न सक्छौँ है। ल, हामी 25औं प्रश्नमा जाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4-5 मा वार्षिक कति पाठ्यघण्टा निर्धारण गरिएको छ? 32, 26, 30, 34 भनेर भनिएको छ। अब पाठ्यघण्टा र कार्यघण्टाको बारेमा मैले यहाँभन्दा अगाडि पनि भनेकै छु है। आधारभूत तह कक्षा 4-5 मा चाहिँ 32 पाठ्यघण्टा चाहिँ तोकिएको छ, निर्धारण गरिएको छ हैन। भोलि तपाईहरुलाई चाहिँ यहाँ कार्यघण्टा सोध्न सक्छ, ध्यान दिनु होला है। जस्तै कार्यघण्टा सोध्यो, कार्यघण्टा सोध्यो भने तपाईले इन्टु 32 गर्ने हो। पाठ्यघण्टा जति छ इन्टु 32 गर्नुभयो भने तपाईहरुको कार्यघण्टा चाहिँ आउन जान्छ है। अब यसमा पनि जस्तै पाठ्यघण्टाको कुरा गर्नुहुन्छ भने कक्षा 1-3 मा हेर्नुहुन्छ भने अलिकति कम छ हैन। 1-3 को तुलनामा चाहिँ तपाईहरुको 26 पाठ्यघण्टा छ भने बाँकीमा तपाईँको 4-8मा आधारभूत है, 4-5 अथवा 6-8 सबैमा चाहिँ तपाईँहरूको 32 कार्यघण्टा चाहिँ रहेको छ। अब भोलि कहिलेकाहीँ चाहिँ तपाईँहरूको चाहिँ सरी 32 पाठ्य घन्टा रहेको छ। कार्यघण्टा भोलि सोध्यो भने तपाईँले इन्टु 32 गर्नुभयो भने कार्यघण्टा आउँछ। पाठ्य घन्टा याद राख्नुहोस्, पाठ्य घन्टा इन्टु 32 तपाईँको वार्षिक कार्यघण्टा चाहिँ आउने गर्छ है। 26औं प्रश्नमा जाउँ हामी। अब पाठ्यक्रम अर्थात् करिकुलमको कुन तत्त्वले विद्यार्थीले के हासिल गर्ने भन्ने कुराको निर्धारण गर्छ? सामग्री कन्टेन्ट हो कि उद्देश्य अब्जेक्टिभ्स हो कि शिक्षण विधि टिचिङ मेथड्स हो कि अथवा मूल्याङ्कन वा इभ्यालुएसन हो त? अब कुन तत्त्वले विद्यार्थीले के हासिल गर्ने भन्ने कुरा निर्धारण गर्छ है? के हासिल गर्ने भन्ने कुरा चाहिँ केले निर्धारण गर्छ त भन्दा उद्देश्यले निर्धारण गर्दछ है। उद्देश्यले चाहिँ के कुरा कति हासिल गर्ने भन्ने निर्धारण गर्छ। जस्तै हामी शिक्षण सिकाइ क्रियाकलाप गर्नुभन्दा पहिला हामी एउटा दैनिक पाठ योजना बनाउँछौँ। पाठ योजनामा हामीले सुरुमै उद्देश्य राख्छौँ है। उद्देश्यमा के राख्छौँ भने यो पाठ पढाइको अथवा निम्नलिखित कार्य क्रियाकलापको अन्त्यमा विद्यार्थीले यो यो कुरा सिक्नेछन् भनेर हामीले त्यहाँ फर्स्टमै उद्देश्य निर्धारण गरेका हुन्छौँ र त्यही उद्देश्य अनुसार हामी शैक्षिक सामग्री निर्माण गर्छौँ, त्यही अनुसारको हामी शिक्षण सिकाइ क्रियाकलाप गर्छौँ र त्यही अनुसारको चाहिँ हामी मूल्याङ्कन गर्ने गर्छौँ है। 27 नम्बरको प्रश्नमा जाउँ हामी। पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका बीचको सम्बन्ध कस्तो हुन्छ? पहिलो अप्सन रहेको छ पाठ्यक्रम साधन हो र पाठ्यपुस्तक साध्य हो, पाठ्यक्रम मुख्य मार्गचित्र हो, पाठ्यपुस्तक त्यसको साधन हो र निर्देशिका शिक्षकको सहयोगी सामग्री हो। यी तीनवटै सामग्रीहरू स्वतन्त्र हुन्छन्, एकअर्कामा निर्भर हुँदैनन्। शिक्षक निर्देशिका मात्र अनिवार्य साधन हो, अरू ऐच्छिक हुन् भनेर भनिएको छ। अब यसको स्पष्ट रूपमा चाहिँ तपाईँहरूले सही उत्तर यहीँ थाहा पाउनु भएको छ है। जस्तै पाठ्यक्रम मुख्य मार्गचित्र हो, पाठ्यपुस्तक त्यसको साधन हो र निर्देशिका चाहिँ त्यसको सहयोगी सामग्री हो। ल, यति बुझ्नुहोस् तपाईँहरूले है। 28औं प्रश्नमा जाउँ हामी। शिक्षक आफैले शैक्षिक सत्रभरिका लागि तयार पार्ने र प्रधानाध्यापकबाट स्वीकृत गराई लागू गर्ने विस्तृत योजना कुन हो? विद्यालय सुधार योजना, वार्षिक कार्यतालिका, वार्षिक शैक्षणिक योजना, दैनिक पाठ योजना भनेर भनेको छ। शिक्षकले बनाउने भन्ने कुरा छ, यहाँ ध्यान दिनुहोस् है। शिक्षकले बनाउने, शिक्षक आफैले बनाउने भनेपछि यो के हो त भन्दाखेरिमा वार्षिक शैक्षणिक योजना, वर्षभरिमा के कसरी कुन सामग्री प्रयोग गरेर पढाउने भन्ने बारेमा एउटा वार्षिक शैक्षणिक योजना बनाइन्छ, त्यो हो। र त्यसकै आधारमा पछि हरेक दिन दैनिक पाठ योजना बनाएर चाहिँ शिक्षण गर्ने गरिन्छ। 29औं नम्बरको प्रश्नमा जाउँ हामी। विद्यार्थीहरूमा तार्किक क्षमता, स्वतन्त्र चिन्तन र खोजमूलक सिपको विकासको लागि अथवा विकास गर्न तलका मध्ये कुन विधि सबैभन्दा बढी उपयुक्त मानिन्छ? प्रवचन विधि, लेक्चर मेथड, प्रदर्शन विधि, डेमोन्स्ट्रेसन मेथड, आगमन विधि, इन्डक्टिभ मेथड, समस्या समाधान विधि, प्रब्लम सल्भिङ मेथड भनेर भनिएको छ। अब यहाँ माथि हेर्नुहोस् है, प्रश्नले के भनेको छ भने तार्किक क्षमता, स्वतन्त्र चिन्तन र खोजमूलक सिप विकास गर्नको लागि चाहिँ कुन विधि बढी उपयुक्त चाहिँ मानिएला त भनेर चाहिँ भनेको छ। यसको सही उत्तर चाहिँ समस्या समाधान विधि है। विद्यार्थीलाई हामी समस्या समाधान विधि दियौँ भने उसले समस्या समाधान गर्नको लागि तर्क लगाउला, उसले स्वतन्त्र चिन्तन गर्छ, उसले चाहिँ त्यो समस्या समाधान कसरी गर्ने भनेर खोज तलास गर्छ, खोजमूलक सिप प्रयोग गर्छ। त्यो भएर समस्या समाधान विधिले चाहिँ विद्यार्थीमा तार्किक क्षमता सँगसँगै स्वतन्त्र चिन्तन र खोजमूलक सिपको पनि विकास गराउँछ है। 30औं प्रश्नमा जाउँ। शिक्षण सिकाइ प्रक्रिया चलिरहेको समयमा विद्यार्थीका कमजोरीहरू पत्ता लगाई तत्कालीन सुधार अथवा रेमेडियल टिचिङ गर्न गरिने मूल्याङ्कन कुन हो? निर्माणात्मक मूल्याङ्कन अथवा फर्मेटिभ इभ्यालुएसन हो कि निर्णयात्मक मूल्याङ्कन समेटिभ इभ्यालुएसन हो कि स्थान निर्धारण मूल्याङ्कन प्लेसमेन्ट इभ्यालुएसन हो कि अथवा निदानात्मक मूल्याङ्कन डायग्नोस्टिक इभ्यालुएसन हो भनेर भनेको छ। अब यो थाहा पाइसक्नुभयो तपाईँले यसको सही उत्तर भनेको है, किनभने जस्तै प्रश्नमा हेर्नुहोस् त, शिक्षण सिकाइका प्रक्रिया चलिरहेको समयमा है, चलिरहेको समयमा चाहिँ विद्यार्थीका कमी कमजोरी पत्ता लगाउनु तत्कालीन सुधार रेमेडियल टिचिङ भनेर भनिएको छ। यसको सही उत्तर भनेको चाहिँ निर्माणात्मक मूल्याङ्कन है, निर्माणात्मक मूल्याङ्कन भनेर भनिन्छ। 39औं प्रश्न, अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि 2078 भनिएको छ। यो टाइपिङ मिस्टेक भएको छ, अहिले 2083 आइसकेको छ है। लेटर ग्रेडिङ निर्देशिका 2083 चाहिँ आइसकेको छ। 35 देखि 40 सम्मको प्राप्ताङ्क प्रतिशतलाई चाहिँ कुनमा राख्ने भनेर चाहिँ यसले भनेको छ है, कुनमा चाहिँ राख्न सकिन्छ भनेर भनेको छ। यसलाई चाहिँ हामी डीमा राख्छौँ है, डीमा राख्छौँ। तपाईँहरूले लेटर ग्रेडिङ निर्देशिका 2083 हेर्नु होला राम्रोसँग है। 2078 थियो, त्यो परिमार्जन भएर त्यसलाई चाहिँ खारेज गरेर 2083 चाहिँ निकालिएको छ। 83मा के कस्तो नयाँ व्यवस्था थप गरिएको छ त्यो तपाईँले एकचोटि सर हेर्नु होला, गुगलमा तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ है। हामी 32औँ प्रश्नमा जाउँ। एउटै कक्षा कोठामा फरक फरक मातृभाषा, संस्कृति र सिकाइ क्षमता भएका विद्यार्थीहरूलाई समान अवसर प्रदान गर्दै शिक्षण गर्नु कुन व्यवस्थापन अन्तर्गत पर्दछ? भौतिक व्यवस्थापन, विविधता व्यवस्थापन, द्वन्द्व व्यवस्थापन वा समय व्यवस्थापन भनेर भनिएको छ। अब यसको सही उत्तर भनेको त के हो भने यहीँबाट प्रश्न छ, प्रश्नबाटै तपाईँहरूलाई के छ भने उत्तर पनि प्रष्टै छ है। जस्तै हेर्नुहोस् त, एउटै कक्षा कोठामा भएका जस्तै फरक फरक मातृभाषा, संस्कृति, सिकाइ क्षमता भनेपछि यो विविधतामा पर्यो कि फरक फरक भन्ने बित्तिकै त्यो विविधतामा डाइभर्सिटी म्यानेजमेन्ट भनेर भन्ने गरिन्छ। 33औँ प्रश्न, एउटा शिक्षकले दिनभरि एउटै कक्षामा सबै विषयहरू पढाउने शैक्षणिक सङ्गठनलाई के भनिन्छ? विषय शिक्षण अर्थात् सब्जेक्टिभ टिचिङ, कक्षा शिक्षण, वर्ग शिक्षण अथवा क्लास टिचिङ, बहुकक्षा शिक्षण, मल्टिग्रेड टिचिङ, मिश्रित शिक्षण, मिक्स टिचिङ भनेर भनिएको छ। अब यहाँ ध्यान दिनुहोस् है, एउटा शिक्षकले दिनभरि एउटै कक्षामा मात्रै उसले पढाउँछ भने हामी त्यसलाई कक्षा शिक्षण वा वर्ग शिक्षण भनेर भन्ने गर्छौँ। उसले अरू कक्षासँग केही मतलब भएन, त्यही कक्षाको सम्पूर्ण विषयहरू चाहिँ उही शिक्षकले पढाउँछ। जस्तै तल्लो क्लासमा आधारभूत तहको विशेष गरी कक्षा 1-3 मा चाहिँ क्लास टिचिङ चाहिँ मानिन्छ, जसलाई हामी ग्रेड टिचिङ पनि भन्ने गर्छ है। ग्रेड टिचिङ वा क्लास टिचिङ त्यो चाहिँ एकदमै व्यवहारिक रहन्छ। 34औँ प्रश्नमा जाउँ हामी। योजना, कार्य, अवलोकन र प्रतिबिम्बन, plan, act, observe and reflect कुन अनुसन्धानको चक्र अन्तर्गत पर्दछ? आधारभूत अनुसन्धान बेसिक रिसर्च, कार्यमूलक अनुसन्धान एक्सन रिसर्च, घटना अध्ययन केस स्टडी, परिमाणात्मक अनुसन्धान भनेर भनिएको छ। अब यसमा कार्यमूलक अनुसन्धान है, यसलाई हामी कार्यमूलक अनुसन्धान अथवा एक्सन रिसर्च भन्छौँ। तपाईँहरूलाई सोध्छ है भोलि कार्यमूलक अनुसन्धानको चक्रमा कुन पर्दैन भनेर कहिलेकाहीँ सोध्न सक्छ है। यसलाई चाहिँ तपाईँले पोअर अथवा POAR भनेर याद गर्न सक्नुहुन्छ है। POAR भनेर चाहिँ याद गर्न सक्नुहुन्छ। P भनेको प्लान, सरी PAOR है, PAOR, plan, act, observe and reflect भनेर यो कार्यमूलक अनुसन्धानको चाहिँ एउटा चरण हो अथवा चक्र अथवा चरण भनेर पनि याद गर्न सक्नुहुन्छ है, PAOR। 35औँ प्रश्नमा जाउँ हामी। शिक्षकको पेसागत विकास अथवा TPD अन्तर्गत प्रमाणीकरण शिक्षक तालिम मोड्युल कति दिनको हुने व्यवस्था छ? 10 दिन, 15 दिन, 30 दिन, 5 दिन भनेर भनिएको छ। यहाँ ध्यान दिनुहोस् है, प्रमाणीकरण तालिम अन्तर्गत शिक्षक तालिम मोड्युल भनेको छ। यहाँ शिक्षक तालिम मोड्युल चाहिँ कति दिनको हुनेछ भनेर चाहिँ भनेको छ। अब यसमा शिक्षक तालिम मोड्युल भनेको चाहिँ तपाईँहरूको 15 दिनको हुनेछ, बुझ्नुभयो नि। अब प्रमाणीकरण तालिम भनेको टोटल चाहिँ तपाईँहरूको 30 दिनको हुन्छ है, टोटल त्यो 30 दिनको हुन्छ, जसलाई चाहिँ 15-15 दिनको दुई चरणमा चाहिँ बाँडिएको छ। जस्तै 15 दिनको चरणको विभाजन 10 दिने तालिम केन्द्रमा भई गराउने र 5 दिन चाहिँ आफै विद्यालयमा फर्केर विद्यालयमा आधारित अभ्यास प्रोजेक्ट वर्क भन्ने हुन्छ, बाँकी 10 दिन चाहिँ शिक्षक मोड्युल तालिम भनेर यसरी 15-15 गरेर चाहिँ 30 दिनको चाहिँ शिक्षक TPD तालिम भनेर चाहिँ छुट्याइएको छ। अब हामी खण्ड गतर्फ जाउँ, जता सूचना तथा सञ्चार प्रविधिबाट तपाईँहरूलाई 5वटा प्रश्न यसबाट सोध्ने गर्छ। 5वटा प्रश्नको पहिलो प्रश्न, प्रश्न सिरिजको 36औँ प्रश्नमा जाउँ हामी। कम्प्युटरमा कट वा कपी गरिएका डाटा वा टेक्स्ट पेस्ट नगर्दासम्म अस्थायी रूपमा कहाँ रहन्छन्? जस्तै हामीले कम्प्युटरबाट कुनै कुराहरूलाई चाहिँ अन्त लगेर राख्नु पर्यो, पेस्ट गरेर राख्नु पर्यो भने पहिला त्यसलाई हामी कि त कपी गर्छौँ कि भने त्यसलाई कट गर्छौँ। अर्थात् कपी भनेको हामीले कुनै ठाउँमा त्यो छ, जस्तै त्यो त्यहीँ चाहिन्छ पछि पनि भने हामी त्यसलाई चाहिँ कपी मात्रै गरेर अर्को एक्स्ट्रा बनाउँछौँ। तर त्यहाँ चाहिएन, जस्तै मानौ यो 36 नम्बरको प्रश्न यहाँ छ होइन, यो प्रश्नलाई चाहिँ यहाँ चाहिएन, यसलाई चाहिँ मैले यहाँबाट हटाएरै अर्को ठाउँमा लगेर राख्छु भन्यो भने यसलाई मैले कट गरेर अन्त चाहिँ पेस्ट गर्छु अन्य फोल्डरहरूमा। तर यहाँ पनि चाहिन्छ भने यसलाई मैले कपी गरेर अर्को फोल्डरमा चाहिँ त्यसको डुप्लिकेट चाहिँ पेस्ट गर्छु होइन। अब यो प्रश्नले के भनेको छ भने हामीले कपी त गऱ्यौँ, जस्तै कपी गऱ्यौँ अथवा चाहिँ कट गऱ्यौँ होइन, जस्तै कम्प्युटरमा कन्ट्रोल सी हामीले कपी गऱ्यौँ या कन्ट्रोल एक्स हामीले कट गऱ्यौँ भने त्यसलाई हामीले अर्को ठाउँमा लगेर नराख्दासम्म चाहिँ त्यो कहाँ रहन्छ भनेर भनेको छ। हार्ड डिस्कमा रहन्छ कि क्लिपबोर्डमा रहन्छ कि रोममा रहन्छ कि अथवा रिसाइकल बिनमा रहन्छ त भने त्यो चाहिँ क्लिपबोर्डमा रहने गर्छ। क्लिपबोर्ड भनेको चाहिँ तपाईँको यो ऱ्यामको एउटा निश्चित भाग हो होइन, ऱ्याम भन्ने त तपाईँलाई थाहा छ होइन, ऱ्यामको निश्चित भाग हो, त्यो ऱ्यामको निश्चित भागमा गएर चाहिँ बस्ने गर्छ है। ऱ्याम भनेको तपाईँलाई थाहा छ, कम्प्युटरमा दुई टाइपको मेमोरी हुन्छ, एउटा ऱ्याम र रोम। रोम भनेको तपाईँको चाहिँ स्थायी भण्डारण हो होइन, कुनै भिडियो अडियो फोटोहरूलाई तपाईँले त्यसलाई स्थायी भण्डारण हजारौँ वर्षसम्म त्यसलाई डिलिट नगर्दासम्म त्यसलाई स्थायी भण्डारण गर्न सक्नुहुन्छ। तर ऱ्याम भनेको अस्थायी भण्डारण, काम गर्दाखेरिमा चाहिँ भण्डारण हुने। जस्तै यहाँ भयो नि कट अथवा कपी गरिसकेपछि त्यो गएर अन्त नराख्दासम्म कहाँ बस्छ त ऱ्याममै सुरक्षित रहने गर्छ, जसलाई हामी अस्थायी मेमोरी भनेर भन्ने गर्छौँ। 37औँ प्रश्न, नेपालका विद्यालयहरूमा विद्यार्थीको शैक्षिक र प्रशासनिक तथ्याङ्क व्यवस्थापन गर्न प्रयोग गरिने इमिस सफ्टवेयरको पूर्ण फुल फर्म के हो? मैले अलिक अझ ठुलो भएछ, इमिसको फुल फर्म चाहिँ यसले भन्न खोजेको है, इमिसको फुल फर्म चाहिँ सोध्न खोजेको, यसको चाहिँ फुल फर्म के हो भनेर भनिएको छ। अप्सन देख्न सक्नुहुन्छ, पहिलोमा integrated educational management information system, आमा भनिएको छ international electronic management information system, institutional educational management internet software र लास्टमा integrated exam management information system भनेर भनिएको छ। यसको भनेको चाहिँ integrated educational management information system भनेर चाहिँ इमिसको पुरा रूप रहन्छ। पछि तपाईँहरूले चाहिँ टिचर भइसकेपछि इमिसको बारेमा थाहा पाउनुहुन्छ। यहाँ त तपाईँले इमिसका बारेमा मात्रै पढ्ने हो होइन, जस्तै इमिसले काम के गर्छ, इमिसमा बटनहरू के के छन्, इमिस कहिलेदेखि सञ्चालनमा आयो। तर पछि सुन्न गइसकेपछि तपाईँहरू इमिसको तालिममा पनि जानुहुन्छ, त्यो तालिममा तपाईँहरूलाई चाहिँ इमिसबारे सिकाइन्छ, विद्यालयका इन्फर्मेसनहरू इमिसमा कसरी भर्ने, विद्यार्थीहरूको डाटा कसरी भर्ने, विद्यालयको अपडेट चाहिँ इमिसमा कसरी गर्ने होइन। त्यस्तै EI, PMT, त्यस पछाडि चाहिँ तपाईँहरूको विभिन्न अहिले चाहिँ इमिसमा तपाईँहरूले चाहिँ माग गर्नुपर्ने हुन्छ होइन, रिक्वेस्टहरू हुन्छ, जस्तै स्कुल डेली मिलको रिक्वेस्ट हुन्छ, स्यालेरी रिक्वेस्ट हुन्छ, लगायतका विभिन्न रिक्वेस्टहरू हुन्छन् जुन तपाईँले इमिसबाटै भर्नुपर्छ। विद्यार्थीको हाजिरीहरू अपडेट गर्नुपर्छ, विद्यार्थीको रिजल्टहरू बनाउनुपर्छ। ती सबै कुरा त पछि चाहिँ टिचरै भइसक्यो थाहा पाउने हो, त्यो कुराहरू अहिले यहाँभित्र सोध्ने होइन। यहाँ चाहिँ अहिले सामान्य रूपमा इमिसका बारेमा तपाईँहरूलाई सोध्छ है। 38औँ प्रश्नमा जाउँ हामी, तलका मध्ये कुन वेब ब्राउजर होइन जसको प्रयोग इन्टरनेटमा शैक्षिक सामग्री खोज्न गरिन्छ है? कुन चाहिँ इमिस सरी वेब ब्राउजर होइन भनेर भन्न खोजेँ। अहिले प्रश्न तपाईँले अलिकति घुमाएको मात्रै हो जस्तै होइन, किनभने वेब ब्राउजरमा चाहिँ हामी शैक्षिक सामग्री खोज्न सक्छौँ, तर यहाँ चाहिँ वेब ब्राउजर कुन होइन जसको प्रयोगमा हामी इन्टरनेटमा सामग्री खोज्न सक्दैनौँ भन्न खोजेको छ क्या। जस्तै Google Chrome, Mozilla Firefox, Google search engine, Microsoft Edge भनेर भनेको छ है। अब तलको मध्ये कुन वेब ब्राउजर होइन जसको प्रयोग इन्टरनेटमा शैक्षिक सामग्री खोज्न गरिन्छ भनेर भनिएको छ है। अब यसमा चाहिँ के हो भने जस्तै तलका मध्ये कुन चाहिँ वेब ब्राउजर होइन भन्न खोज्यो। गुगल सर्च इन्जिन भन्ने चाहिँ वेब ब्राउजर होइन, जस्तै गुगल क्रोम हो, मोजिला फायरफक्स हो, माइक्रोसफ्ट एज हो, तर गुगल सर्च इन्जिन चाहिँ तपाईँहरूको के हो भने यो वेब ब्राउजर होइन। यो भनेको चाहिँ के हो भने इन्टरनेटमा सूचनाहरू खोज्ने वेबसाइट प्रणाली हुन्, वेबसाइट वा प्रणाली हुन्। तर वेब ब्राउजर भनेको जस्तै क्रोम वेब ब्राउजर हो, फायरफक्स वेब ब्राउजर हो, सफारी वेब ब्राउजर हो, माइक्रोसफ्ट वेब ब्राउजर हो, यिनीहरू वेब ब्राउजर हो। तर गुगल सर्च इन्जिन चाहिँ वेब ब्राउजर होइन। अब होइन कसरी तपाईँले भन्नुहुन्छ भने जस्तै जे खोज्दा पनि तपाईँले सुरुमा चाहिँ जान त तपाईँ गुगलमै जानुहुन्छ, बुझ्नुभयो नि। तर गुगलमा केही कुराहरू टाइप गरिसकेपछि तपाईँले गुगलबाट त्यो रिडाइरेक्ट गरेर तपाईँलाई कहाँ लान्छ त? कि चाहिँ तपाईँसँग गुगल क्रोम छ भने त्यो क्रोममा लैजान्छ, क्रोम छैन भने तपाईँको मोजिला फायरफक्स, नभए माइक्रोसफ्ट एज, नभए चाहिँ युसी ब्राउजर, त्यतातिर चाहिँ तपाईँले लान्छ। र गुगलबाट मात्रै तपाईँले सबै कुरा खोज्न मिल्दैन। जस्तै तपाईँले प्रयोगै गर्न सक्नुहुन्छ, जस्तै तपाईँको फोनमा एउटा इन्टरनेट ब्राउजर र एउटा क्रोम ब्राउजर हुन्छ। इन्टरनेट ब्राउजर र क्रोम ब्राउजरलाई तपाईँले बन्द गरेर तपाईँले गुगलमा केही कुराहरू खोज्नुभयो भने त्यसले तपाईँलाई सबै कुरा दिँदैन, किनभने गुगल एउटा सर्च इन्जिन मात्रै हो। त्यहाँबाट तपाईँलाई रिडाइरेक्ट गरेर चाहिँ तपाईँलाई कहाँ लान्छ त? तपाईँ क्रोममा लान सक्छ या मोजिला फायरफक्स या चाहिँ तपाईँहरूको माइक्रोसफ्ट एजमा चाहिँ लान सक्छ है। 39औँ नम्बरको प्रश्न, शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा शिक्षक र विद्यार्थीका लागि सञ्चालित अनलाइन डिजिटल शैक्षिक पोर्टल कुन हो? mofld.gov.np, learning.chrd.edu.np, tsc.gov.np, nepal.gov.np भनेर भनिएको छ है। अब यसमा के हो भने शिक्षा तथा मानव स्रोत विकास केन्द्र CEHRD द्वारा शिक्षक र विद्यार्थीले सञ्चालित अनलाइन डिजिटल शैक्षिक पोर्टल भनेको चाहिँ यो learningcehrd.edu.np रहेको छ। योमा गएर पनि तपाईँहरूले धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ। त्यहाँ विद्यालयका पाठ्यक्रमका सिकाइ सामग्रीहरू हरेक कुराहरू त्यहाँ तपाईँले थाहा पाउन सक्नुहुन्छ, पढ्न तपाईँलाई सहज हुन्छ। अर्को tsc.gov.np छ, तपाईँलाई थाहा नै छ, यो शिक्षक सेवा आयोगको वेबसाइट हो। 40औँ नम्बरको प्रश्नमा जाउँ हामी। सामाजिक सञ्जाल वा इन्टरनेटको माध्यमबाट कसैलाई हैरानी गर्ने, धम्क्याउने वा चरित्र हत्या गर्ने कार्यलाई के भनिन्छ? Cyber bullying, phishing, piracy, spamming भनेर भनिएको छ। यो स्प्यामिङ भन्ने छ। यसको सही उत्तर भनेको चाहिँ साइबर बुलिङ हो है। साइबर बुलिङ हामी साइबर अपराध पनि भन्छौँ। कसैलाई इन्टरनेटको माध्यम जस्तै सामाजिक सञ्जाल भनेको फेसबुक, तपाईँको चाहिँ WhatsApp, Messenger, imo, Viber, YouChat, GChat भन्ने विभिन्न साइबर चाहिँ सामाजिक सञ्जालहरू छन्। त्यसबाट तपाईँहरूले कसैलाई गाली गलोज गर्नुभयो भने चाहिँ तपाईँलाई साइबर बुलिङ अथवा साइबर अपराध चाहिँ लाग्न सक्छ है। यस्ता कुराहरू तपाईँहरूले ध्यान दिनुहोला। जस्तै यो फिसिङ भनेको छ, यो फिसिङ भनेको चाहिँ तपाईँहरूको के हो भने तपाईँहरू नक्कली इमेल अथवा लिङ्क पठाएर चाहिँ प्रयोगकर्ताको बैङ्क अकाउन्टमा गोप्य पासवर्ड चाहिँ चोर्ने। जस्तै आजभोलि स्क्यामिङ बढिरहेको छ नि त, कसैले चाहिँ फिसिङ गरेर चाहिँ ब्याङ्क हुँ भनेर, जस्तै होइन, म मानौँ म एउटा ब्याङ्क हो, कुनै ब्याङ्कको कर्मचारी हो भने स्वयं त्यसै ब्याङ्ककै email same to same email ID बनाएर चाहिँ म यो ब्याङ्कको सम्बन्धित व्यक्ति हो, तपाईँको खातामा यो यो प्रकारको समस्या आएको छ, त्यसको लागि चाहिँ तपाईँले या त पासवर्ड दिनुहोस् या तपाईँले एउटा ओटिपी आउँछ त्यो ओटिपी दिनुहोस्, त्यसलाई चाहिँ हामी फिक्स गर्छौँ भनेर त्यस्ता समस्याहरू आउन सक्छ। त्यसलाई हामी फिसिङ भन्छौँ। पाइरेसी भनेको चाहिँ तपाईँहरूको थाहा नै छ, कुनै पनि डिजिटल सामग्री चाहिँ चोरी गर्नु, गैर कानुनी रूपमा चाहिँ बिक्री गर्नु, बिक्री वितरण गर्नु, गीत होस् चाहे भिडियोहरू होस्, कुनै पनि लेख रचना होस्, त्यसलाई पाइरेसी भनिन्छ है। अब खण्ड घ जाउँ हामी। संविधान शिक्षा सम्बन्धी ऐन नियमबाट तपाईँलाई 5वटा प्रश्न यसबाट पनि आउँछ। 41औँ नम्बरको प्रश्न, नेपालको संविधानको धारा 31 मा व्यवस्था गरिएको शिक्षा सम्बन्धी हक अन्तर्गत कुन भनाइ सही छैन भनेर भनिएको छ है। ल हेर्नुहोस् त, कुन भनाइ सही छैन। अमा भनिएको छ प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। अर्को अप्सन रहेको छ नागरिकलाई राज्यबाट आधारभूत तहसम्म शिक्षा अनिवार्य र निःशुल्क हुनेछ। यीमा प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क हुनेछ। अर्को रहेको छ लास्ट अप्सन, नेपालमा बसोबास गर्ने नेपाली समुदायलाई मातृभाषामा शिक्षा पाउने हक हुनेछ भनेर भनेको छ है। अब यसको गलत भनाइ भनेको चाहिँ यो है, तेस्रो नम्बरको भनाइ चाहिँ गलत हो, ध्यान दिनु होला। अरू अ आ र लास्टको इ चाहिँ सही हो, त्यसलाई सही मानेर पढ्नुहोस्। यो गलत कसरी भने प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क हुनेछ भनेर भनिएको छ। होइन, माध्यमिक तहसम्मको शिक्षा चाहिँ अनिवार्य चाहिँ होइन, तर निःशुल्क मात्रै हो है। माध्यमिक तहसम्मको शिक्षा चाहिँ निःशुल्क मात्रै प्राप्त हुनेछ, तर यसलाई अनिवार्य भनेर चाहिँ भनेको छैन, संविधानले त्यो कुरा भनेको छैन है, त्यो कुरा ध्यान दिनु होला। ल हामी अब 42औँ नम्बरको प्रश्नमा जाउँ। शिक्षा ऐन 2028 संशोधन सहित भनेको, किनभने शिक्षा ऐनमा धेरै संशोधन भइसकेको छ, अनुसार शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यको नियुक्तिका लागि सिफारिस गर्ने समितिमा तलका मध्ये को सदस्य हुने व्यवस्था छ?
यो प्रश्न शिक्षक सेवा आयोगले सोधिसकेको प्रश्न हो है। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव, लोकसेवा आयोगको अध्यक्ष, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष, त्रिभुवन विश्वविद्यालयको उपकुलपति भनेर भनेको छ। तलको मध्ये चाहिँ को सदस्य रहने व्यवस्था रहेको छ भनेर भनेको छ है। अब यसको सही उत्तर चाहिँ लोकसेवा आयोगको अध्यक्ष है। लोकसेवा आयोगको अध्यक्ष चाहिँ सदस्य रहने व्यवस्था चाहिँ रहेको छ। अब तपाईँहरूलाई थाहा छ होला है, शिक्षक सेवा आयोगको चाहिँ समिति भनेको चाहिँ 3 सदस्यीय समिति हुन्छ है। सिफारिस समिति, तपाईँले सिफारिस समितिमा एउटा लोकसेवा आयोगको अध्यक्ष संयोजक हुन्छ, त्रिभुवन विश्वविद्यालयको उपकुलपति चाहिँ त्यसमा सदस्य हुन्छ र शिक्षा मन्त्रालयको सचिव चाहिँ सदस्य सचिव हुन्छ है। सिफारिस गर्ने समितिको कुरा आयो, सिफारिस गर्ने समितिमा चाहिँ को सदस्य रहने व्यवस्था छ भनेर चाहिँ भनेको छ है। सदस्य नै संयोजक रहने व्यवस्था भन्नु खोजेको यो प्रश्नले संयोजक भनेको है, संयोजक रहने व्यवस्था जसमा लोकसेवा आयोगको अध्यक्ष चाहिँ त्यसमा संयोजक रहन्छ, त्रिभुवन विश्वविद्यालयको उपकुलपति र शिक्षा मन्त्रालयको सचिव चाहिँ सदस्य रहने व्यवस्था रहेका छन् है त। 43औं प्रश्न, शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कुल कतिजना सदस्यहरू रहने व्यवस्था छ? 7, 9, 11, 13 भनेर भनिएको छ। सामुदायिक विद्यालयको सदस्यमा चाहिँ तपाईँहरूको 9 सदस्य समिति रहने व्यवस्था रहेको छ, अथवा यसलाई थियो पनि भनौँ। यसको बारेमा म अहिले अलिकति तपाईँहरूलाई चाहिँ जानकारी दिउँला। पहिले यो 9 सदस्यको कुरा गरौँ है, जसमा चाहिँ अभिभावक मध्येबाट चाहिँ छानिएका 4 जना, त्यस पछाडि ती 4 जनाले चाहिँ 4 जनामा चाहिँ 2 महिला अनिवार्य, वडा सदस्य एउटा पदेन सदस्य रहनेछन्, शिक्षक प्रतिनिधि शिक्षक सदस्य सचिवको रूपमा चाहिँ विद्यालयको प्रहरी रहनेछन्, त्यो व्यवस्था थियो। तर अहिले चाहिँ तपाईँहरूको के छ भने एउटा संशोधन भएको छ है। नेपालमा चाहिँ तपाईँहरूको नयाँ सरकार आइसके पछाडि विद्यालय व्यवस्थापन समितिमा एउटा संशोधन भएको छ, जसमा शिक्षा ऐन 2028 को दफा 12 को है, दफा 12 को चाहिँ दफा 12 को उपदफा 1 मा 12 को 1 को ङ है, 12मै यो संशोधन भएको, 12मै एउटा दफा चाहिँ संशोधन भएको छ, एउटा दफा हटेको छ है। त्यो एउटा दफा हट्दाखेरिमा चाहिँ तपाईँहरूको के भएको छ भने एउटा दफा हट्दाखेरिमा चाहिँ अब विद्यालय व्यवस्थापन समिति 7 सदस्यीय भएको छ। बुझ्नुभयो नि, विद्यालय व्यवस्थापन समिति अब 7 सदस्यीय भएको छ। हुन त अब यसको लागि चाहिँ अर्को नयाँ व्यवस्था चाहिँ आउँदैछ, बुझ्नु होला होइन, नयाँ व्यवस्था चाहिँ आउँदैछ। तर चाहिँ जुन दफा 12 मैले तपाईँहरूलाई भने शिक्षा विद्यालय व्यवस्थापन समिति भने चाहिँ शिक्षा ऐनको दफा 12मा 28 को दफा 12मा विद्यालय व्यवस्थापन समिति भन्ने छ। दफा 12 को 1 को है, 1 को ग भन्ने छ एउटा, 1 को ग, बुझ्नुभयो नि, दफा 12 उपदफा सरी दफा 12 को उपदफा 1 को ग भन्ने ठाउँमा चाहिँ के भनेको थियो त्यहाँ तपाईँहरूलाई भने, जस्तै जुन मनोनित सदस्यहरू हुन्थे नि, जस्तै 4 जना भइसकेपछि उनीहरूले 2 जना मनोनित गर्थे, ती मनोनितहरूलाई चाहिँ हटाएको छ, त्यो बुँदा नै हटाइदिएको छ अहिले संशोधनले। त्यो भएर अब चाहिँ 7 सदस्य नै छन्। अब परीक्षामा तपाईँहरूलाई आयो भने चाहिँ तपाईँले 9 लेख्नुपर्छ, ध्यान दिनु होला है। शिक्षा नियमावली अनुसार चाहिँ सामुदायिक विद्यालय व्यवस्थापन समितिमा चाहिँ तपाईँ 9 लेख्नुपर्छ, किनभने त्यो व्यवस्था हटिया छ, त्यो धारा सरी उपदफा हटिया छ, तर नयाँ रूपमा चाहिँ व्यवस्थापन समिति कति हुने भनेर त्यो आइसकेको चाहिँ छैन। त्यो हटिसकेपछि 2 जना हटेर अहिले चाहिँ स्कुलमा चाहिँ अब 7 जना छन्, तर ऐन नियममा त्यो कुरा आइसकेको छैन, तपाईँले 9 जना चाहिँ लगाउने है अब परीक्षामा आइहाल्यो भने। 44 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार खुला प्रतियोगितात्मक परीक्षाको कुल पूर्णाङ्कमध्ये अन्तर्वार्ताका लागि कति अङ्क चाहिँ छुट्याएको हुन्छ भनेर भनिएको छ। यसमा चाहिँ 15 अङ्क छुट्याइ हुन्छ है। अन्तर्वार्तामा तपाईँहरूलाई चाहिँ 15 अङ्क चाहिँ छुट्याइएको हुन्छ, ध्यान दिनुहोला। खासमा चाहिँ तपाईँहरूको 25 अङ्क हो है। अब भोलि कसरी सोध्छ भन्ने हो प्रश्न। कुल पूर्णाङ्कमध्ये अन्तर्वार्ताका प्रतियोगिता परीक्षाको कुल पूर्णाङ्कमध्ये कुल पूर्णाङ्क भनिसकेपछि तपाईँहरूले चाहिँ अब 25 लाउनु पर्यो है, 25 लाउनु पर्यो। अब यो 25मा तपाईँहरूको के छ भन्नुहुन्छ भने, जस्तै यो 15 अङ्क भनेको खुद तपाईँहरूको अन्तर्वार्ताको लागि हो। 15 अङ्क जुन सोधिने कुरा भित्र तपाईँहरूलाई सोधिन्छ नि, जसरी जुन रूपमा सोधिन्छ 15 अङ्क बराबरको चाहिँ तपाईँहरूलाई सोधिन्छ।
बाँकी यो 10 अङ्क भनेको चाहिँ यसमा के हुन्छ भने तपाईँहरूको शैक्षिक योग्यताको बापत 10 अङ्क तपाईँको शैक्षिक योग्यता वा तपाईँले गरेको अनुभव बापत है। जस्तै शैक्षिक योग्यता बापत तपाईँहरूलाई 5 अङ्क हुन्छ। शैक्षिक योग्यता भनेको तपाईँहरूको 5 अङ्क र अनुभव भनेको 5 अङ्क। म बुझाइदिन्छु है यहाँ। यो 15 भनेको एक्चुअल रूपमा चाहिँ तपाईँहरूको अन्तर्वार्ता हो, जुन भित्र सोधिन्छ त्यही सोधेको आधारमा चाहिँ 15मा कति नम्बर दिने भन्ने हुन्छ। बाँकी 10मा 5 चाहिँ तपाईँको शैक्षिक योग्यता है, शैक्षिक योग्यता छ। शैक्षिक योग्यतामा पनि तपाईँको प्रथम श्रेणी, द्वितीय श्रेणी र तृतीय श्रेणी भन्ने छ हैन। त्यसमा त त्यो अनुसार तपाईँले नम्बर पाउनुहुन्छ। त्यसमा पनि फेरि अझ माथिल्लो योग्यता छ, त्यो अनुसारको हुन्छ। र यो 5 अङ्क भनेको चाहिँ तपाईँहरूको सेवा अवधि, अनुभव। अनुभव भनेको फेरि तपाईँको चाहिँ जुनसुकै स्कुलमा पढाएको अनुभव हुँदैन। जस्तै मान्नुहोस् तपाईँले अहिले प्राविको अथवा नि.मा.वि, मानौँ यो निमाविकै कुरा गरौँ, नि.मा.विकै कुरा गरौँ, नि.मा.वि जागिर खाँदै हुनुहुन्छ, बुझ्नुभयो नि, नि.मा.वि जागिर खाँदै हुनुहुन्छ, नि.मा.वि फर्स्ट पेपर लिखित पेपर पास गर्नुभयो, अन्तर्वार्तामा जानुभयो भने अब त्यहाँ अनुभवको बापत चाहिँ तपाईँहरूलाई अङ्क भनेको एउटा त तपाईँ स्थायी प्राविधायी हुनुहुन्छ भने त्यहाँबाट तपाईँले चाहिँ अङ्क पाउनुहुन्छ हैन। त्यो नभएर तपाईँको चाहिँ प्राविमा अथवा निमाविमै भए पनि या राहत हुनुहुन्छ हैन, राहत भएर पढाउनु भएको छ, या तपाईँले स्थायी रूपमा जुन करार भन्ने हुन्छ, स्थायी करार, स्थायी करारको रूपमा पढाउनु भएको छ है, या तपाईँहरूको चाहिँ दरबन्दी हुन्छ, एउटा तपाईँको माथिबाट दिएको अस्थायी दरबन्दी भन्ने हुन्छ, अस्थायी करार है, स्थायी करार होइन, अस्थायी करार, अस्थायी करार र दरबन्दी भन्ने हुन्छ। त्यो ठाउँमा तपाईँले पढाउनु भएको छ भने तपाईँको चाहिँ सेवा अवधि अनुसार चाहिँ तपाईँहरूले अङ्क पाउने व्यवस्था छ है। त्यो भएर तपाईँहरूको चाहिँ शिक्षक सेवा आयोगमा पनि के छ भने तपाईँको राम्रो माथिल्लो योग्यता छ या योग्यतामा तपाईँहरूको प्रथम श्रेणी छ भने तपाईँहरूलाई चाहिँ सहज हुन्छ, अलिकति नम्बर चाहिँ अगाडि लान सक्नुहुन्छ है। 45औँ प्रश्नमा जाउँ हामी। स्थानीय सरकार सञ्चालन 2074 अनुसार गाउँपालिका तथा नगरपालिकाको शिक्षा सम्बन्धी अधिकार क्षेत्रभित्र तलका मध्ये कुन पर्दैन भनेर भनिएको छ। प्रारम्भिक बाल विकास केन्द्र र शिक्षक सिकाइ केन्द्रको सञ्चालन र व्यवस्थापन, स्थानीय स्तरको शैक्षिक ज्ञान सिप र प्रविधिको संरक्षण र प्रवर्धन, शिक्षक सेवा आयोगको नियमावली परिमार्जन र संशोधन, माध्यमिक तहसम्मको स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन। अब यसमा तपाईँले भन्ने कुरा केही पनि छैन है। जस्तै शिक्षक सेवा आयोगको नियमावली परिमार्जन र संशोधन, यो तपाईँले स्थानीय सरकारको भित्र पर्ने कुरै नै होइन है। अब हामी खण्ड ङमा जाउँ, सामान्य बौद्धिक परीक्षण अथवा आइक्यू, जसबाट तपाईँलाई 5वटा प्रश्न सोध्छ। 46औँ प्रश्न, समरूपता अथवा एनालोजी पुरा गर्नुहोस् भनेको छ। शिक्षकको कक्षा कोठा भए जस्तै डाक्टरको के हुन्छ भनेर भनिएको छ। औषधि, बिरामी, अस्पताल, एम्बुलेन्स भनेर भनिएको छ। अब ध्यान दिनुहोस् है, यो तपाईँले मिलाउने प्रश्न हो। यसमा चाहिँ वर्किङ प्लेसको आधारमा सोधेको छ, बुझ्नुभयो नि, वर्किङ प्लेसको आधारमा। जस्तै शिक्षकले काम गर्ने भनेको कक्षा कोठामा हो, बुझ्नुभयो नि, भने अब डक्टरले काम कहाँ गर्ने त, होइन, डक्टरले काम कहाँ गर्ने त, अस्पतालमा काम गर्ने, अस्पतालमा काम गर्ने, बुझ्नुभयो नि, अस्पतालमा। यो वर्किङ प्लेसको आधारमा चाहिँ यसरी सोधेको भयो। 47औँ प्रश्न, दिएको सङ्ख्याको श्रेणीक्रम नम्बर सिरिजमा प्रश्नवाचक चिन्ह भएको ठाउँमा कुन सङ्ख्या आउँछ? यो तपाईँहरूको नम्बर सिरिज भयो है। 4 9 16 25 36 what भनेर भनिएको छ। अब यो नम्बर सिरिज छ, तपाईँले चाहिँ मैले के भन्छु भने भिडियोलाई एकछिन पज गरेर कपीमा चाहिँ प्र्याक्टिस गरेर यसको आन्सर कमेन्ट गर्नुहोला। हामी यसको अगाडितर्फ जाउँ। अब यसमा के छ भने जस्तै 4 9 16 25 36 what भनिएको छ। यसमा चाहिँ स्क्वायर नम्बरहरू अगाडि बढेको छ। जस्तै 4 भनेको 2को स्क्वायर 4 हो, बुझ्नुभयो नि, 9 3को स्क्वायर हो 9, 16 4को स्क्वायर भइहाल्यो है, 5को स्क्वायर तपाईँहरूको चाहिँ 25 भयो, 6को स्क्वायर चाहिँ तपाईँ 36 भयो भने अब हामीलाई चाहियो 7को स्क्वायर, 7को स्क्वायर भनेको तपाईँहरूको 49 भयो है, जसको सही उत्तर 49 रहेको छ यो स्क्वायरको। र स्क्वायरमा तपाईँले 20सम्मको चाहिँ स्क्वायर याद गर्नुहोस् र क्युबमा चाहिँ 10सम्मको क्युब चाहिँ तपाईँहरूले याद गर्नुहोस्। यति याद गर्नुभयो भने यस्ता स्क्वायरबाट आउने आइक्यूहरूलाई मजाले मिलाउनुहुन्छ है। 46औँ नम्बरमा जाउँ हामी। यदि कुनै कोड भाषामा टिचरलाई भिजिइसिजेजिटी लेखिन्छ भने सोही कोड भाषामा स्टुडेन्टलाई के लेखिन्छ होला भनेर भनिएको छ है। बुझ्नुभयो नि, यदि कुनै कोड भाषामा टिचरलाई भिजिई भिजिसिइजेएटी लेखिन्छ भने सोही कोड भाषामा स्टुडेन्टलाई के लेखिन्छ? अब यो कसरी कोड गरिएको छ भन्ने कुरालाई हामीले चाहिँ बुझ्नुपर्छ है, कुन प्याटर्नमा अगाडि बढेको छ भन्नेलाई हामी बुझ्नुपर्छ। जस्तै हेर्नुहोस् त यहाँ TEACHER भनेर टिचर भनेर यसरी लेखिएको छ। जसलाई टीलाई भी लेखियो हो, ईलाई जी लेखियो, एलाई सी लेखियो है, सीलाई ई लेखियो, एसलाई जे लेखियो है, त्यस पछाडि ईलाई जी लेखियो र आरलाई टी लेखियो भने यसमा चाहिँ के छ भने प्रत्येक अक्षरमा लाई चाहिँ दुई स्थान अगाडि बढाएर कोड गरिएको छ। प्रत्येक स्थान चाहिँ अक्षरलाई दुई स्थान अगाडि बढाइएको छ भने अब हामी पनि यहाँ दुई स्थान अगाडि बढाउँ है। यसलाई हामीले दुई स्थान अगाडि बढायौँ भने यु हुन जान्छ, बुझ्नुभयो नि। यसलाई पहिला हेरौँ है, स्टुडेन्टलाई एस छ, यसलाई हामीले दुई स्टेप अगाडि बढायौँ भने के हुन जान्छ त यु भनेको एस पछि टी यु, दुई स्टेप हामीले अगाडि बढायौँ। अब एवं रीतिले चाहिँ हामीले दुई स्टेप अगाडि बढाउँदै जाने हो भने के हुन्छ त भने युभिएफजिपिजिभी हुन्छ। हेर्नुहोस्, यु त्यस पछाडि टीलाई दुई स्टेप अगाडि बढाउँदा भी, युलाई दुई स्टेप अगाडि बढाउँदा तपाईँहरूको स्टुडेन्ट है, स्टुडेन्ट भनिएको छ, स्टुडेन्ट। यसलाई दुई स्टेप अगाडि बढायौँ भने के भयो, यसपछि टियु भयो, यु भयो होइन। त्यसपछि टीलाई हामीले दुई स्टेप अगाडि बढाउँ, टीलाई हामीले दुई स्टेप अगाडि बढायौँ भने के भयो, टीलाई दुई स्टेप अगाडि बढायौँ भने हामीले के भयो त युभी भयो है। त्यस पछाडि युलाई फेरि दुई स्टेप अगाडि बढाउँ, युलाई फेरि दुई स्टेप अगाडि बढायौँ भने यु पछि भी डब्लु भयो होइन, डब्लु भयो। त्यस पछाडि हामी फेरि डीलाई दुई स्टेप अगाडि बढाउँ है, डीलाई दुई स्टेप चाहिँ अगाडि बढाउँ, डीलाई दुई स्टेप अगाडि बढाउनु भयो भने के भयो त इएफ हुने भयो, एफ हुने भयो होइन। त्यसपछि ईलाई चाहिँ दुई स्टेप अगाडि बढाउनु पऱ्यो, एफजी हुने भयो, ईलाई तपाईँले दुई स्टेप अगाडि बढाउनु भने जी भयो होइन। त्यस पछाडि एनलाई दुई स्टेप अगाडि बढाउनु पऱ्यो तपाईँले, फेरि अब एनलाई एनओपी हुने भयो, एनलाई बढाउँदा पी भयो र टीलाई दुई स्टेप बढाउँदा फेरि के भयो त भी भयो भने युभिडब्लुएफजिपिभी भन्ने भयो। युभी युभी युभिडब्लुएफजिपिभी, युभिडब्लुएफ जिपिभी भन्ने भयो। हेर्नुहोस् त युभिडब्लुएफजिपिभी भन्ने भयो है। तपाईँको चाहिँ यो अलिकति अप्सन चाहिँ मिलेको रहन्छ। हेर्नुहोस् त युभिडब्लुएफजिपिभी, जिपिभी यो अप्सन ए को उत्तर हो, तर यहाँ यु भएको छ है, यो यु भएको छ, यो भी हो है, अलिकति मिस्टेक भएर रहेछ है। युभिडब्लुएफजिपी भनेको अब यसलाई कोड गरिएको भनेको के हो त प्लस दुई स्टेप अगाडि गइएको छ के, मात्रै दुई स्टेप के गरिएको छ, अगाडि गइएको छ। ल 49औं प्रश्न जाउँ। तलका चारवटा शब्दमध्ये अन्य तिनवटा भन्दा एउटा चाहिँ अमिल्दो छ अथवा ओड ओन आउट एउटा चाहिँ मिलेको छैन, त्यसलाई तपाईँहरूले के गर्नु पर्यो त चुज गर्नु पर्यो। सुन्तला, स्याउ, आलु, आँप। अब यसमा त धेरै सजिलो है, आलु मिलेन किनभने अरू सबै फलफुल हो, आलु भनेको तरकारी हो है। 50औं प्रश्नमा जाउँ हामी, 50औं प्रश्नमा जाउँ हामी। सीता गीताभन्दा जेठी छिन् तर रिताभन्दा कान्छी छिन्। यदि रिमा सबैभन्दा जेठी छिन् भने यी चारजना मध्ये सबभन्दा कान्छीको हो। सीता, गीता, रिता, रिमा भनेर भनिएको छ, बुझ्नुभयो? ल हेर्नुहोस् त, सीता गीताभन्दा जेठी छिन् तर रिताभन्दा कान्छी छिन्। यदि रिमा सबभन्दा जेठी छिन् भने यी चारजना मध्ये सबभन्दा कान्छी को होलान्? अब यसको लागि चाहिँ तपाईँले केही गर्नु पर्दैन, हेर्नुहोस् ट्याक्क पारेर एउटा यसरी रेखा तान्नुहोस् है। रेखा तानिसकेपछि यहाँ तपाईँलाई लाग्छ सबभन्दा जेठी को होला भनेको, जस्तै सीता गीताभन्दा जेठी छिन् तर रिमाभन्दा कान्छी छिन्। यदि रिमा सबभन्दा जेठी छिन् भने, भन्नुभयो नि, रिमा सबभन्दा जेठी छिन् भने चारजना मध्ये कान्छी को होला? अब रिमा सबभन्दा जेठी भइन् भने तपाईँले रिमालाई यसरी अग्लो बनाउनुहोस् है, आर लेख्नुहोस् माथि, बुझ्नुभयो नि, रिमा सबभन्दा जेठी भइन्, बुझ्नुभयो। त्यस पछाडि के हो त, सीता गीताभन्दा जेठी छिन्, सीता गीताभन्दा जेठी छिन् तर रिताभन्दा कान्छी छिन् फेरि, बुझ्नुभयो नि।
सीता गीताभन्दा जेठी छिन्। सबभन्दा चाहिँ रिमा चाहिँ सबभन्दा जेठी भइन्, रिमाको यहाँ आइसक्यो होइन। अब हामीलाई रह्यो सीता, गीता र रिताको कुरा आयो है। अब हेर्नुहोस् त, सीता गीताभन्दा जेठी छिन्, सीता चाहिँ गीताभन्दा जेठी छिन् तर रिताभन्दा कान्छी छिन्, बुझ्नुभयो नि। सीता गीताभन्दा जेठी भइन् तर रिताभन्दा कान्छी भइन् भनेपछि अब यहाँ रिता आइन्, रिता आइन् दोस्रो नम्बरमा है। यो रिता हो, आरआई लेखेँ मैले रिता है, रिता आइन्। रिताभन्दा त को कान्छी भइन् त, रिताभन्दा को कान्छी भइन्? हेर्नुहोस् त, रिमा सबभन्दा जेठी भइहालिन्, सीता गीताभन्दा जेठी छिन् तर रिताभन्दा कान्छी छिन् होइन, गीताभन्दा जेठी छिन् तर रिताभन्दा फेरि कान्छी छिन् भने अब त्यस पछाडि यहाँ आइन् सीता, यहाँ आइन् सीता र लास्टमा आइन् गीता, गीता। ल हेर्नुहोस् त, अब हेर्नुहोस् त, अब कान्छो जेठो यहीँ थाहा भइहाल्यो, सबभन्दा जुन सानो छ ऊ चाहिँ कान्छो भइहाल्यो, ठुलो भएको के भयो त जेठो भइहाल्यो। भनेपछि यहाँ गीता चाहिँ सबभन्दा के भइन् त कान्छी भइन्। यसै गरी तपाईँहरूले चाहिँ रेखा लगाएर चाहिँ स्तम्भ बनाएर चाहिँ मजाले चाहिँ यसलाई सहजै सल्भ गर्न सक्नुहुन्छ है त। ल आजलाई हामीले यति छलफल गऱ्यौँ, अलिकति लामो समय लाग्यो है, तर तपाईँलाई जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया हामीलाई दिनुहोला। कुनै ठाउँमा कन्फ्युजन, कुनै ठाउँको क्वेसनहरू कन्फ्युजन छ भने निर्दयसँग कमेन्ट भएर हामीलाई कमेन्ट गर्नुहोला। र हाम्रो टेलिग्राम ग्रुप रहेको छ जसको लिङ्क चाहिँ हामीले कमेन्टमा राखिदिएका छौँ। विभिन्न विषयमा छलफल गर्नको लागि चाहिँ उक्त ग्रुपमा जोडिनुहोला। सँगसँगै हाम्रो आयोग नेपाल नामक फेसबुक पेजमा पनि तपाईँहरू जोडिनुहोला। केही समयपछि हामी उहाँ लाइभ क्लास सञ्चालन गर्नेछौँ। फेरि आउनेछौँ। हवस् त, नमस्कार।